नमस्कार। कार्यक्रम नादबिन्दुको आजको प्रत्यक्ष प्रसारणमा विश्वभरि रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म आरबी खत्री शरद सदाको शुक्रबार 8 देखि 9 बजीसम्मको प्रत्यक्ष प्रसारणमा चाहिँ आज पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज हाम्रो अतिथिको रूपमा यस्तो व्यक्तित्व हामीले आमन्त्रण गरेका छौँ जो वज्रयान बौद्धदेव—तन्त्रसाधक तथा आफूलाई सिद्धि प्राप्त लामा गुरु भन्नुहुन्छ। उहाँको नाम हो शिवराज दाहाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो घर चाहिँ दैलेख जिल्ला, मेरो चाहिँ अहिलेको जन्मथलो चाहिँ झापा, अघिल्लो जन्म चाहिँ दैलेख भनेर म दैलेख बसाइसरेर दर्ता लिएको चाहिँ उता हो। अहिले म कामको व्यस्तताले काठमाडौँतिर भयो भने म वज्रयान परम्पराको वज्रयान तन्त्रयान गुह्यज्ञान विधिबाट कलियुगमा साक्षात्कार देवी देवतासँग प्रत्यक्ष I to eye contact गर्ने ध्यानको माध्यमबाट तपको माध्यमबाट चाहिँ सिद्धि प्राप्त लामा गुरुमा हुँ भनेर दाबी गर्दै समाजमा सेवा दिँदै देशदेखि राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म अनलाइन अफलाइन माध्यमबाट डाक्टरले धामीले ठिक पार्न नसकेको नराम्रो शक्तिहरूलाई मुक्ति गराउने, झुटा मुद्दामा जेलमा फँसेका मान्छेहरूलाई के भन्छ उसको पक्षमा फैसला होस् भनेर देवी देवतासँग आशीर्वाद मागिदिने, म यसरी सिद्धि प्राप्त अन्तर्गतको लामा गुरु। धेरैवटा टेलिभिजनमा अन्तर्वार्ताहरू दिइसकेँ मैले या युट्युब च्यानलहरूमा। आज हजुरहरूको सेभेन स्टार फोके टेलिभिजनमा पनि एउटा दैलेख जिल्लाकै तर्फबाट पहिलोचोटि अन्तर्वार्ता दिन आउन पाएकोले आफूलाई एकदम गर्वान्वित महसुस गरेको छु। धेरै धेरै धन्यवाद छ।
यहाँको एकदम महत्त्वपूर्ण कुरा चाहिँ तान्त्रिक विधिबाट होइन, मान्छे अप्ठ्यारोमा परेको मान्छेहरूलाई हजुरले चाहिँ तन्त्र विधिबाट गर्ने र त्यो चिज यदि उहाँलाई भनौँ न त्यो पीडामा भएको व्यक्तिलाई ठिक भएन भने चाहिँ पैसा फिर्ता गर्छु भन्ने, यो चाहिँ के हो खास तन्त्र?
यो चाहिँ के भनेदेखि अब मैले के भन्छ म तन्त्रको अर्थ दुई खालका तन्त्र हुन्छन्। तन्त्र भनेको पहिला बुझ्नु पर्यो। तन्त्र भनेको एउटा राक्षसी तन्त्र, असुरी तन्त्र, एउटा देवतन्त्र भन्छ। अब कतिपय ब्राह्मण धर्मगुरुहरूले अब अन्य सम्प्रदायले पशुबलि हिंसाहरू हत्याहरू देवी देवताको नाममा धेरै गरिरहेछन्, त्यो चाहिँ राक्षसी तन्त्र भयो। देवी देवताको नाममा पशुबलि गर्नु त महापाप हो पहिलो कुरो, भोलि मरेपछि अवतार लिने निर्वाणको बाटो पनि गाह्रो हुन्छ। र त्यो पशुबलि हत्या गर्ने परम्पराको तन्त्र परम्परामा त घरमा शान्ति पनि छैन, कहिले शरीर जिउ दुख्ने, कहिले गर्ने, कहिले के भन्छ जिउ शरीर पोल्ने, मानसिक अशान्तिहरू पनि छन्। कहिले ठिक भएन जति देवी देवता माने पनि कुलदेवता माने पनि भन्ने एउटा परम्परा छ। अब म चाहिँ देवतन्त्र अन्तर्गतबाट गुरु रिम्पोछे पद्मसम्भव चाहिँ पाकिस्तानको ओडियाना भन्ने ठाउँमा चाहिँ उहाँको कमलको फुलमा उत्पन्न हुनुभएको दोस्रो बुद्ध भन्छन्, जुन शाक्यमुनि बुद्ध सिद्धार्थ गौतमभन्दा पछाडिको बुद्ध गुरु रिम्पोछे पद्मसम्भव। त्यहाँबाट उहाँ भारत हुँदै के भन्छ इन्डियाको रिभल्सल भन्ने ठाउँमा आएर साथ तप गर्नुभयो, साधना गर्नुभयो। त्यस्ता तप गरेका साधना गरेका धेरै हिमालयदेखि लिएर धेरै ठाउँमा छन्। हाम्रो विशेष गरी वज्रयान भनेको चाहिँ यो उसमा फर्पिङ भन्ने के भन्छ डाँडामा त्यो चाहिँ गुरु रिम्पोछेले तप गरेको समाधि स्थल। त्यो फर्पिङलाई अहिले हाम्रो भाषाबाट चाहिँ के भन्छ ह्याङ्लेसी भन्छ। त्यो ह्याङ्लेसी भन्ने ठाउँ हाम्रो तिब्बतन भाषाबाट त्यो फर्पिङ भन्ने ठाउँमा त्यहाँ त साधना गर्नुभएको, वज्र हेरुकाको तपस्या गरेर कहिले नमर्ने अमरत्व प्राप्त गरेर उहाँ गुरु रिम्पोछे पद्मसम्भवले दिनुभएको चाहिँ यो एउटा तन्त्रको ज्ञान हो। त्यो माध्यमबाट प्रत्यक्ष देवी देवतासँग साक्षात्कार गरेको गर्न सक्ने कलियुगमा पनि नदीमा, हिउँमा, जङ्गलमा, गुफामा वज्रासनमा बसेर गुरु मन्त्र लिएर जप ध्यान साधना गरेर देवी देवतासँग प्रत्यक्ष साक्षात्कार दर्शन प्राप्त गर्न सक्ने ज्ञान अहिले पनि छ। तपाईँहरू जो कोही जुनसुकै धर्मको मान्छेलाई पनि मैले चेला बनाएर मसँग साधना गरेको खण्डमा उपयान विधिबाट वज्रयान, महायान, हिनयान सबै यानको उपयान विधिबाट तन्त्र भनेको चाहिँ देवी देवतासँग प्रत्यक्ष भेट्नु, दर्शन प्राप्त गर्नु नि तन्त्र। तन्त्रको अर्थ नै दर्शन हो एउटा अर्थले, पोजिटिभ अर्थले। अब त्यसैलाई नेगेटिभ अर्थ लाँदा पशुबलि हिंसा गरेर राक्षसी असुरी दानवहरूको के भन्छ दर्शन पाउनु त्यो पनि तन्त्र हो। तर म चाहिँ देवतन्त्र अन्तर्गतबाट फलफुल विधिबाट 4-5 जना लामा मैले दिनभरि पढाएँ रे। 4-5 जना लामा पढाउँदा दिनभरि पढ्ने मान्छेले बिहान 9 बजीदेखि 11 बजीसम्म पढ्ने हाम्रो नियम हुन्छ। दिउँसो एकछिन खाना खाएर रेस्ट गरेर फेरि 1 बजीबाट 3 बजीसम्म 4-4 घन्टा 5-5 घन्टा पढ्ने मान्छेले अहिलेको दिनभरिको हाजिरा पारिश्रमिक उसको दुःख अब दिनको 3-4 4,000 5,000 हाजिरा दिए पनि ल 4 जना लामालाई 4 चौक 16,000 दक्षिणामा गयो। अब हाम्रो लामा विधिमा के हुन्छ भने चक्लेट, मिठाई, बिस्कुट, क्याडबरी एकदम ब्रान्डेड ब्रान्डेड महँगो महँगो राख्छौँ। त्यो चाहिँ देवी देवतालाई सम्मान गर्न राखेको, किन महँगो राख्ने, एउटा स्याउको गेडो राख्दा हुन्छ नि भन्ने एउटा त्यो पनि विवाद आउँछ। त्यो चाहिँ के भूत मसानलाई असुरलाई राक्षसलाई मन चाहे जस्तो एउटा स्याउ एउटा केरा होइन कि देवी देवतालाई पूजा दिनु भनेको बलि भन्छ। बलि भनेको त्यो बोका काट्नुको ठाउँमा चाहिँ त्यो बोकाको मूल्य 15,000 पर्यो अरे अहिलेको जमानामा। त्यो 15,000 बराबरको चाहिँ हामीले फलफुल, मिठाई, चक्लेट, बिस्कुटहरू इत्यादि सबै सामानहरू नैवेद्यहरू मिलाएर त्यो चढाउनु नि त्यो बलि हो, समर्पण।
विशेष कुराहरू।
त्यो गर्दा 12-13 हजार खर्च भयो। एउटा पूजामा 24-25 हजार खर्च भयो। अब बिरामीको स्थिति परिस्थिति हेरेर कोही पूजा 3 दिन, कोही पूजा 7 दिन गऱ्यो, 2-2.5 लाख खर्च भयो कर्मकाण्ड विधिबाट एक एक गर्दा। त्यो भोलि 7 दिन ब्राह्मण पढाएर पुराण लाउँदा पनि त्यति खर्च भयो। तर त्यो भोलि समस्या समाधान भएन भने ती ब्राह्मणले त पैसा फिर्ता दिएका छैनन्, काहीँ पनि ब्राह्मणले पैसा फिर्ता गरेर ब्राह्मणलाई मुद्दा लागेन अरे भन्ने हुन्छ। हामीलाई पनि मुद्दा त लाग्दैन। त्यो मान्छेले अब पूजापाठ गरेको पैसा पनि खायो भनेर मुद्दा हाल्छ भने त्यो मान्छे महामूर्ख हो, अब आफ्नो दसैँ बिग्रेछन् भन्नु पर्यो। र अब त्यति गर्दा पनि मान्छेको पैसा त्यत्रो पैसा खर्च भयो, कोही मान्छेले ऋण काटेर पैसा खर्च गरेको पूजा गरेको होला, केही राम्रो होला, फल्ना ठाउँमा सिद्धि गुरु छन् अरे भनेर के गरेको होला, अब त्यो निको भएन भने लामाले दक्षिणा लगाए फिर्ता दिँदैनन्, पूजापाठमा सामान सकियो फिर्ता हुँदैन। अनि मैले 2 महिना 4 महिना 6 महिनापछि अर्कोतिरबाट कमाएर पनि आपसी समाधानीमा केही पैसा फर्काइदिएर चाहिँ मान्छेको आत्मा रुवाएर नखाउँ, ताकि भोलि म मरेपछि फल्ना ठाउँमा मैले अवतार लिनुपर्छ भन्ने हुन्छ। मलाई अवतारी आउन गाह्रो हुन्छ, मैले मरेको 13 दिनभित्रमा फल्ना ठाउँमा तुरुन्तै अवतार आउनुपर्छ, अवतार आएर 1.5-2 वर्षभित्रमा अघिल्लो जन्मको बा यो आमा यो भनेर 2-3 वर्षको म मरेर 2-3 वर्षको के भन्छ उमेरमा त्यो कुरो भन्न सक्ने, म टुल्को आउन सक्ने हुन्छ।
हजुरहरूले आजसम्म चाहिँ कस्तो कस्तो व्यक्तिहरूलाई जेल परेका मान्छे निकाल्नु भएको छ कि बिरामी भएकोलाई सपार्नु भएको छ, कस्तो कस्तो मान्छेहरूलाई तपाईँले सपार्नु?
मैले जेल परेको मान्छेलाई पनि गरेँ। अस्ट्रेलियामा एकजना भाइलाई बलात्कार सम्बन्धीको केस पर्यो। उनी चाहिँ मान्छेहरूलाई यो के भन्छ आउने जाने उसमा के अरे यो मेन पावर जस्तो एउटा मध्यस्थकर्ता जस्तो काम गर्थे, मान्छे आउने जानेमा भिसा लाउने ओर्ने ऊ काममा। ती मान्छेलाई मुद्दा पर्यो, ती मान्छेको नाम चाहिँ नभनौँ, नखोलिदिनु भनेको छ एउटा ती मान्छे भनेर तिनको काम गरेर ती मान्छेलाई अब कसैले भेट्न चाह्यो भने व्यक्तिगत रूपमा म कन्ट्याक्ट पनि गराउन सक्छु। तिनलाई मुद्दा पर्यो बलात्कार हारासमेन्ट केसको, जस्तै गौशाला 26ले बलात्कार गर्यो भन्ने नेपालमा भने जस्तै अब उहाँ कुनै 26ले गर्यो होला। अब त्यो केटीले उसलाई मुद्दा हालिन्, अब त्यो केटीले मुद्दा हालेपछि उसले गल्ती छैन, मलाई पूजा गरिदिएर जित गराउनु पर्यो गुरु भने, उसले मलाई 2 लाख बराबरको पूजा गरे नेपालमा पैसा पठाएर, पूजा मैले 15 दिन गरिदिएँ, लाइभ भिडियो देखाएर फेरि 4 जना 5 जना लामा पढाएर। त्यो गर्दा उनले सामुदायिक अदालतमा मुद्दा जिते, त्यहाँबाट जिल्लामा सरो, जिल्लामा जिते, अहिले सर्वोच्चमा छ। मैले उनलाई के भनेको छु भने तिमी त्यहाँ जितेपछि त्यहाँ फलाना जुन गुरुले मलाई उहाँ नेपालबाट पूजा गरिदिएर चाहिँ लामा पढाएर सिद्धि प्राप्त लामा गुरु वज्रयान तन्त्र साधक शिवराज दाहाल लामा गुरुले चाहिँ नेपालबाट मलाई पूजा गराएर देवी देवतालाई धर्मपालहरूलाई सुङमाहरूलाई, अब हाम्रो उच्च कोटिको सुङमा भनेको महादेव भनेको हाम्रो उसमा चाहिँ उच्च कोटिको सुङमा भन्छ धर्मपाल, देवहरूका देव हामी महादेव हामी पनि मान्छौँ। महाकाली भनेको हाम्रो भाषामा 64 काली भगवती भनेको हिदम खाण्डोबा भन्छ यतापट्टिबाट तिब्बतीयन भाषामा, हाम्रो बुद्धिस्ट भाषामा तिब्बत, यताबाट ब्राह्मण गुरुले 64 काली भगवती महाकाली भनेको चाहिँ हाम्रो बुद्धिस्ट भाषामा चाहिँ 64 काली भगवती भनेको चाहिँ हामीले 21 डोलमा तारा भन्छौँ।
हाम्रो भाषा भन्नाले तिब्बतीयन भाषामा, बुद्धिस्ट भाषा।
21 डोलमा तारा अन्तर्गतको चाहिँ कालो डोलमा तारा अन्तर्गतको टप लेभलको देवीहरू हो, हिदम खाण्डोमा भन्छौँ। रातो डोलमा तारा भनेको हेन्मेमा भन्छ तिब्बतीयन भाषामा, उसलाई के अरे नौदुर्गाहरूमा पर्नुहुन्छ। हरियो डोलमा तारा भनेको सिद्धि देवी, उहाँ बुद्धत्व प्राप्त गरेका हो। ती देवी देवताहरूलाई बुद्धत्व प्राप्त गरेका देवीहरूलाई निराकार भन्छन्, उहाँहरूको हामीले कहिल्यै दर्शन पाउँदैनौँ, जति जप साधना गरे पनि आशीर्वाद मात्रै लिने हो। हाम्रो भाषामा दर्शन नपाउने देवी देवताहरू जति साधना गरे पनि दर्शन नपाउने चारवटा देवता हुनुहुन्छ। एउटा चेन्द्रजी करुणामी चेरेजी भन्ने, उहाँ ब्रह्माजी भन्नुहुन्छ, ब्राह्मणहरूले तिनवटा मुख भएको, उहाँको दर्शन पाइँदैन, उहाँ बुद्धत्व प्राप्त गरेको हो। यामेन्ताका भन्छौँ हामी, यमराज भनेको धर्मराज हो, उहाँले पाप पुण्यको लेखाजोखा गर्ने हो। यमराज धर्मराजकोमा चाहिँ हामी मरेपछि हाम्रो आत्मा मात्रै जाने हो, जीव आत्मामा जति जप ध्यान गरे पनि दर्शन पाइँदैन, उहाँलाई हामी यामेन्ताका भन्छौँ, उहाँ बुद्धत्व प्राप्त गरेको देवता हो, निराकार। अनि चेनेजी करुणामी चेरेजी भनेको हाम्रो सेतो मसिनराथ रातो मसिनराथ भनेको ब्रह्माजी भए। अनि बुद्धको दर्शन पाइँदैन। जस्तै प्रकृतिदेव, आकाशदेव, अग्निदेव, वायुदेव, यी के भन्छ पृथ्वीदेव, आकाशदेव, अग्निदेव, वायुदेव, जलदेव, जबमा पाँचवटा तत्त्वको पञ्चतत्त्वलाई के भन्छ देवको रूपमा गन्ती गरेर उहाँ जति पनि देवी देवता अरन्त्य देवी देवताहरू महादेव, महाकाली, दक्षिणकाली, जति पनि अरन्त्य देवी देवता ब्रह्मा, विष्णु, महेश्वर, पञ्चपाण्डव भनेको उहाँहरू श्रमण धर्मको देवताहरू हुनुहुन्छ। अब अरूले हिन्दू भन्ला, हामी चाहिँ हिन्दू भन्दैनौँ, श्रमण धर्मको देवताहरूले चाहिँ के भन्छ उनै प्रकृति देवहरूको साधना गरेर उहाँहरूकै हामीले सास लिइरहेको छौँ, उहाँहरूको दर्शन पाइन्छ। बुद्धहरू भनेको चाहिँ धेरै तप गरेर प्रकृति देवभन्दा नि माथि जानुभएको, बुद्धहरूको कहिल्यै दर्शन पाउँदैन। स्वयं भगवान् बुद्धले, बुद्ध भनेको एउटा व्यक्तिवादी चिन्तन होइन है फेरि, बुद्ध भनेको चाहिँ कस्तो भने ब्रह्माण्डको ज्ञान, देवलोकका देवी देवताहरूले प्राप्त गर्ने ज्ञान नै बुद्ध हो। बुद्ध भनेको सिद्धार्थ गौतम होइन क्या, बुद्ध भनेको लिटिल बुद्ध होइन, व्यक्ति होइन।
हजुरले साक्षात्कार गरेको देवी देवता चाहिँ के त, के के साथ देवीको साक्षात्कार
मैले साक्षात्कार गरेको पनि अरन्त्य देवी देवताहरूको साक्षात्कार गरेको। मलाई मेरो इष्टदेवी भनेको अब पश्चिमको बडीमालिका देवीले मलाई प्रत्यक्ष दर्शन दिएको हो।
कुन कुन जस्तै
इष्टदेवी चाहिँ बडीमालिका हुनुहुन्छ, उहाँ कालो डोलमा तारा अन्तर्गतको देवी हुनुहुन्छ, बडीमालिका देवीको म भक्त हुँ। अब अन्य देवीहरू पनि के भन्छ हुन्छ कालो डोलमा तारा अन्तर्गत देवीहरू हो। अब त्यो इष्टदेवी चाहिँ उहाँ अब बडीमालिका, त्यसमा बडीमालिकालाई पनि अब यो चाहिँ हिन्दूको देवी भन्ला नि, त्यो हिन्दूको बुद्धिस्टको भन्ने मुस्लिमको भन्ने यो प्यावा हुँदैन कुनै पनि देवी देवता।
छैन
मैले गल्ती गरेँ भने त्यो देवता मलाई पनि लाग्छ, म साधक हुँ भने मैले फुर्ती गर्न पाउँदिनँ, त्यो देवी देवताले मलाई पनि दण्ड दिन्छन्, उसलाई पनि दण्ड दिन्छन्।
लाग्छ पाउँदैन।
त्यहाँमाथिबाट भएन। अनि मलाई चाहिँ सपनामा महादेवले आएर तिम्रो 4 जन्म अगाडि तिब्बतको लासामा छोरी मान्छेको जन्म थियो, तिमीले चाहिँ पहिले वज्रयानको दीक्षा लिएको थियौ, वज्रयान परम्पराबाट साधना गरेको खण्डमा तिम्रो जिउ शरीर पोल्ने घोच्ने, म एकचोटि बिरामी भएर थला परेर कक्रेको थिएँ, शारीरिक कष्टमा नेगेटिभ ऊर्जाहरू आएर आफ्नो दशा बिग्रिएको बेलामा धेरै उपचार गर्दा मैले तिब्बतको लामाहरूसँग उपचार गरेर म निको भएको हो। उहाँ इन्डियाको जयगाउँ बोर्डरबाट पारिपट्टि भुटान र इन्डिया त नजिकै हो, थिम्पूको लामाहरूले मलाई उपचार गरेको, तिब्बतीयन लामाहरूले। त्यही भएर चाहिँ मैले वज्रयानको दीक्षा मलाई सपनामा आएर त्यो उपचार गरेर म निको भइसकेपछि गुरुकर्म थेक्छोक तेनफोलो अवतार लामा अहिले भुटानमा हुनुहुन्छ, उहाँले मलाई सपनामा आएर दर्शन दिनुभएको छ। उहाँको मैले भौतिक शरीर दर्शन पाएको छैन, सपनामै आएर मेरो कपाल टुप्पी काटेर चाहिँ भनेपछि मान्छेले मुस्लिम भन्लान्, टुप्पी काटेर मुस्लिम भनेको टुप्पी काटेर कपालको रौँ काटेर चाहिँ भगवान् बुद्धलाई ऋषिमुनि प्रकृति देवहरूभन्दा पनि माथि एकदम बुद्ध चाहिँ सिद्धत्व प्राप्त दर्शनै नपाउने गरी उहाँ चाहिँ के भन्छ बुद्ध लोकमा जानुभएको बुद्धहरूलाई ऋषिमुनिलाई चढाएर म चोरी गर्दिनँ, म झुटो बोल्दिनँ, म अनुमति बिना परस्त्रीसँग सम्भोग गर्दिनँ, आपसी समझदारी बिना, म मदिरा पिउँदिनँ, म पशु हिंसा गर्दिनँ भनेर कपालको रौँ काटेर चाहिँ टुप्पी काटेर, त्यही भएर के भन्छ बुद्ध धर्म मान्नेहरूको टुप्पी हुँदैन, कारण त्यो टुप्पी चढाएको हुन्छ देवतालाई, पञ्चशील ग्रहण गरेको, पञ्चशील नमान्ने धर्म हुँदै हुँदैन।
पञ्चशील पालन गर्ने।
अनि आफ्नो छोराको काम बन्न, आफ्नो मुद्दा जित्न, आफ्नो इक्जाम पास हुन अर्का छोराको हत्या गरेर चाहिँ कहीँ के भन्छ पुण्य होला त? हो त्यो हाम्रो देवतन्त्र विधिबाट देवी देवता। अब धेरै महँगो पूजा चढाउनु भनेको देवतालाई सम्मान गरेको, धेरै दिनसम्म धेरैजना लामाहरू पढाएर पाठ गर्नु भनेको चाहिँ मङ्गल होस् भनेको, अनि के भन्छ धेरै दिनसम्म जप गरिदिनु, मान्छे पूजा गरेर घर गइसक्यो उसको नाममा मैले 7 दिनसम्म यहाँ 2-4 घन्टा ओम माने पेमे ओम ओम आउम वज्रगुरु पद्मसिद्धि ओम भनेर जप गरेको भनेको चाहिँ देवी देवताको ढोका ढकढक गरेको, यो काम छिटो गरिदिनुहोस् भनेर।
बुद्धत्व प्राप्त गर्न या चाहिँ मुक्ति प्राप्त गर्न चाहिँ यो जम्मै पूजापाठ यस्तो कर्मकाण्ड गर्नु जरुरी छ?
पूजा, यज्ञ, जप, साधना सबै कुराको सम्मिश्रण भएपछि मात्रै बुद्धत्व प्राप्त गर्न सकिन्छ। उति बेला पनि त्यही थियो, यति बेला पनि त्यही थियो। उति बेलाका भगवानका पालामा पो साधना गर्दा फल्ना मान्छे साधनामा बसेका छन् भनेर दुध फ्रीमा माग्न पाइन्थ्यो, फलफुल फ्रीमा पाइन्थ्यो बारीबाट, चामल फ्रीमा मान्छे दान गर्दै। अहिले त वस्तु विनिमय होइन, के भन्छ यो चाहिँ हटाइसक्यो अर्थशास्त्र अनुसार पनि।
अर्थ चाहियो।
अब मनी विनिमय, मनी एक्सचेन्जको छ भने जे कुरा पनि मनी चाहिन्छ, त्यही भएर खर्च लाग्छ नि त बाबा। खर्च गरे अनुसारको काम भएन भने मान्छे पैसा फर्काइदिनु पर्ने हुन्छ। हो, अब तपाईँले अघिको प्रसङ्गमा ल्याउनु भयो, कोही मान्छेलाई मुद्दा लाग्यो, कसैले गल्ती नगरे, जस्तो अहिले रवि लामिछानेले पनि भ्रष्टाचार गरे। अब रवि लामिछानेले भ्रष्टाचार गरेनन्, रवि लामिछानेलाई राज्यको प्रतिशोध गरे भने रवि लामिछानेले एक रुपियाँ पैसा नखाइकन त गरेको होइन, नपारिकन गनाउँदैन। त्यहाँ पनि रवि लामिछानेको पनि केही गल्ती होला, हुन त मेन जीवी राईले फटाइ गरे होलान्, अब उनका मेन माथिका टप लेभलको लेभल उनले उसको थोरै होला।
बाहिरी कुराले बाहिरी मान्छे भन्दा नि हजुरको तन्त्रले चाहिँ के, हजुरको अन्तर्दृष्टिले चाहिँ के भन्छ भन्नुहोस् त हजुर।
हो, तन्त्रले रवि लामिछानेको 4 जन्म अगाडिको मैले ध्यानबाट हेर्दा धेरैवटा मिडियामा बोलेको 3-4 जन्म अगाडि स्त्री जातिहरूलाई रुवाएको पाप छ, त्यो अघिल्लो जन्मको पाप शुद्धिकरण गरेर रवि लामिछानेलाई कहिल्यै पनि मुद्दा नलाग्ने, कहिल्यै पनि जेल जानु नपर्ने म सिद्धि गरिदिन सक्छु। रवि लामिछानेलाई म जेलमै देवी देवताको दर्शन खुलाइदिन सक्छु। रवि लामिछानेको श्रीमती या परिवार आएर रवि लामिछानेको नाममा 5-6 महिना लामा पढाएर यज्ञ गरेर उनले अघिल्लो जन्ममा गरेको पापहरू गर्न सुन चाँदीहरू रकमहरू दानहरू पुण्य गरेर पूजा यज्ञहरू गरेर उनलाई उहाँ देवी देवताको दर्शन खुलाइदियो भने, आपतकालीन दर्शन खुलाइदियो भने पूर्ण सिद्धि गर्न नसके पनि जेलमा बसेको मान्छेलाई त्यो पाप मुक्ति गर्ने यज्ञ भन्छ हाम्रो भाषाबाट, त्यो पाप शुद्धिकरण गरिदिने बित्तिकै त्यो अघिल्लो जन्मको पापले गर्दा मान्छे दुःख पाउँछन्। हाम्रो ग्रह चक्र घुमिरहेको हुन्छ, महिनामा आउने हप्तामा आउने ग्रह बिग्रिएको बेलामा अर्काले गरेको बिगारमा आफू पनि फसिन्छ। अब मेन के भन्छ मह काट्ने माथि ठुला टाउकेहरू भए, अब काङ्ग्रेसका पनि भ्रष्टाचारी रवि लामिछाने भन्दा महाभ्रष्टाचारी सहकारी ठग छन्, एमालेमा पनि छन्, राप्रपामा छन्, सबैमा छन्। तर रवि लामिछाने मात्रै एकचोटि गृहमन्त्री भएको मान्छे ऊ मात्रै जेल जानु पर्यो, अरू नेता चाहिँ खुलेआम घुम्नु पर्ने, व्हाइट बडी काण्ड के के काण्ड, अरूलाई चाहिँ मुद्दा नलाग्नु पर्ने।
राजनैतिक कुरा बिस्तारै निकाल्नुभयो यहाँले। अब तपाईँ यस्तो तान्त्रिक हुनुहुन्छ होइन, सिद्धिप्राप्त तान्त्रिक, यो देशलाई राम्रो मार्गमा लाने, देशमा चाहिँ देशको भनौँ न युवाहरू नेपालमै बस्ने, नेपाल समृद्ध हुने, त्यस्तो बनाउन मिल्दैन?
त्यो गर्न चाहिँ नेपालभरि द्वन्द्वकालमा मरेका 17,000 आत्मा अनि यो राजपरिवारको अकाल मरण भएका आत्मा जो पनि जुनसुकै जात धर्मका सम्प्रदायका हाम्रा नेपालका पूर्वी नेपालदेखि पश्चिमसम्मका सबै 7वटा नदीमा, 7वटा जङ्गलमा, 7वटा हिउँको हिमालको काखमा चाहिँ कर्मकाण्ड यज्ञ विधिबाट मरेको भड्केको आत्माहरूलाई चाहिँ 16 भारी दाउरा बालेर प्रत्येक ठाउँमा 7-7 दिन लामा पढाएर त्यो गरेर मरेको आत्माहरू मुक्ति गराइदिने बित्तिकै त्यहाँ कुनै पनि फटा मान्छे, भ्रष्ट मान्छे त्यहाँ उठ्न सक्दैन। उठ्यो भने पनि ऊ त्यहाँ टिक्न सक्दैन, उसलाई अदृश्य शक्तिले देवी देवताले दण्डित गर्छन्। किनभने अहिले असुरी शक्तिहरू ब्रह्माण्डमा भ्रमण गरिरहेका छ मरेको भड्केको आत्मा। त्यसले हामीलाई के भन्छ ग्रह बिग्रिएको बेलामा त्यसको रियाक्सनले हामीहरू पनि बुद्धि कुबुद्धितिर जान्छ, तपाईँको पनि जान्छ, नेताको पनि जान्छ।
असर गरे।
त्यो भएर मरेको भड्केको आत्माहरूलाई मुक्ति गराइदिएको खण्डमा उसले जुनी प्राप्त गरेर, अब मुक्ति गराउने भने पाठ गरेर दक्षिणा मात्रै पचाउने यी के भन्छ सबै दालिद्री गुरुहरूबाट चाहिँ पार छैन, न लामा न
यो मिसनमा लाग्नुभयो भने त तपाईँ नेपालको त हिरै बन्नुहुँदो रहेछ।
त्यो गर्न सकिन्छ। त्यो गर्न खर्च कसले बिहोर्ने त? राज्यको मेन मान्छेले चिन्तित गर्नु पर्यो कि चाहिँ यो यही ठाउँमा बिजनेस गर्ने कैलाश सिरोहिया जस्ता बिजनेसम्यान, उद्योगपति, के भन्छ विनोद चौधरीहरू जस्तो मान्छेले हामी जस्ता गुरुहरूलाई खोजेर उनले लगानी लगाएर चाहिँ या जो कोहीले पनि सबैजनाले पैसा उठाएर गर्दाखेरि हुन्छ। अब तपाईँको गोजीबाट सम्भव छैन, मेरा गोजीबाट सम्भव
यदि तपाईँले यो भनौँ न नेपालको चाहिँ जुन किसिमको भनौँ न नेपाल समृद्धिको लागि जुन हिसाबले तपाईँले चाहिँ यज्ञ गर्ने हो भने चाहिँ यसको लागि कुनै पनि उद्योगपति एकजनासँग मात्रै होइन, तपाईँको विश्वभरिमा नेपाललाई माया गर्ने नेपालीहरूले चाहिँ सहयोग गर्छन् जस्तो लाग्छ।
सहयोग गर्छन्। त्यो कुरालाई अब प्लेटफर्मको त प्लेटफर्म अब जो सामाजिक अभियन्ता भन्ने उसलाई भ्रष्टाचार गरेर कमाउने फुर्सद छ, नाम मात्रै सामाजिक अभियन्ता भन्ने छन्, दुनियाँतिर मागेर कमाएको पैसा सबै सोर्ने र ऊ गर्ने मात्रै धनी बन्ने मात्रै छन्। अब ती मान्छेलाई यो कुरा पच्दैन। अहिलेको कलियुगमा यो तन्त्र आध्यात्मिक कुरा 5% मान्छेलाई मात्रै चित्त बुझ्छ, करोडौँमा अरबौँमा। अनि त्यो कुरा त्यहाँ आइपुग्नलाई ती मान्छे हामी जस्ता मान्छेलाई गर्दैनन् त, ऊ धामी झाँक्री बोका कुखुरा काट्ने मसाने असुरीतिर मात्रै जान्छन् अहिलेको मान्छे। यो कुरो बुझाउन सकिँदैन। त्यो तपाईँले अघि भन्दै हुन्छ, अब यसलाई लामो व्याख्या नगर्नु भन्दा पनि अब जेल परेको मान्छे, झुटा मुद्दामा जेल परेको मान्छे उसको पक्षमा फैसला होस्, उसले मुद्दा जितोस्, उसको गल्ती छैन भनेर उसको नाममा यज्ञहरू चलाएर उसलाई देवी देवताको दर्शन जेलमै दर्शन खुलाइदियो भने त्यसलाई जिन्दगीभर दर्शन मुद्दा नलाग्ने ऊ गर्ने म रवि लामिछानेलाई गर्न सक्छु। जस्तै निर्मला पन्तको हत्या गरेर मान्छे भागो, सरकारले पनि चासो दिएन, सरकारले चासो नदिएको हो, दिएको भन्नै मिल्दैन यहाँ। अब सरकारले पनि अपराधी संरक्षण गरौँ, त्यो अपराध जुन निर्मला पन्तको हत्यारा गर्ने ती चेलीहरूको हत्यारा गरेर फरार अपराधी अभियुक्तलाई जहाँ लुकेर बसेको छ उसलाई संरक्षण गर्ने जुन नेता छ, जुन सांसद छ, त्यो सहित नै कि उसलाई कि के भन्छ तुरन्तै के भन्छ देवी देवताको शक्तिले बाण हानेर मार्नुपर्ने हो कि उसलाई अपाङ्ग बनाउनु पर्ने हो कि के दण्ड दिनुपर्ने हो? त्यो पूजा गरेको 180 दिनभित्रमा के भन्छ 21 दिनदेखि लिएर 180 दिनभित्रमा चाहिँ म लेखेर दिन्छु, 180 दिनभित्रमा केही न केही घटना गराएर चाहिँ त्यो अपराधीले चाहिँ आफ्नै मुखबाट उकेलोस् कि मैले गरेको हुँ भनेर, अनि त्यो अपराधीलाई संरक्षण गर्ने नेतालाई सुद्धा दैविक दण्ड दिन सक्ने क्षमता छ। अब त्यो निर्मला पन्तको परिवार आउनु पर्यो, त्यो के भन्छ उसको पीडितका परिवार आएर यज्ञ चलाउनु पर्यो, अब त्यहाँ खर्चकै कुरा आउँछ फेरि धेरै दिन यज्ञ गर्न, ऊ बिचरा मान्छे मरेर उसकै घरमा पीडित होला, अब त्यसको लागि अरूले लगानी गर्दै हुन्छ। अब त्यो कुरा चाहिँ अब मान्छेले पत्याउँदैनन्, त्यस्तो कुरा गर्न सकिन्छ। कोही मान्छेलाई झुटा मुद्दामा जेलमा फसाइदिएको छन्, उसको पक्षमा फैसला होस् भन्ने छ। अब कोही मान्छेले साँच्चै मर्डर गरेर मान्छे मारेर जेल गएको छ, म उसलाई चाहिँ निकाल्दिएँ भनेर करोडौँ पैसा दिए पनि बाबा म सक्दिनँ, मैले गरेको लाग्दैन, देवी देवताको इजलासले पनि सुन्दैन यो कुरा भनेर म गर्छु। अब कोही मान्छेलाई डक्टरले सिटी स्क्यान एमआरआई गरौँ, रोग केही पनि छैन, धामी लगायो, बोका काको, कुखुरा काटो, झाँक्री लायो, माता लायो, सबै लायो, पिता लायो, भएन। अब म कहाँ आएँ, मैले ध्यानबाट हेरेँ, यो मान्छेलाई यति दिन यज्ञ गर्दा यसको मरेको भड्केको आत्माले मुक्ति प्राप्त हुन्छ, यो मान्छे निको हुन्छ भनेर मैले एउटा पूजामा ल 4-5 जना लामा पढाउँदा 3-4 हजारको दरले दक्षिणा के भन्छ 15-16 हजार त्यहाँ गयो, 10-12 हजार फेरि एउटा पूजामा 25-30 हजारको दरले मैले 7 दिन 9 दिन लामा पढाएँ, 2-2.5 लाख खर्च गरेँ। तब पनि त्यो मान्छे निको भएन भने आफ्नो शरीरमा पैसा फर्काइदिन्छु, म ग्यारेन्टी ठोकुवा लिएर काम गर्छु ताकि बिरामी ग्यारेन्टी ठिक हुनु पर्यो। र कुनै पनि मान्छेलाई के भन्छ झुटा मुद्दामा फसाए, कोही मान्छेलाई ब्ल्याकमेलिङ गरेर दुःख दिएर मुद्दामा हैरान पारिरहेका छन्, अब के भन्छ हनी ट्र्यापर गरेर छोरा मान्छे पनि पीडित छन्, छोरी मान्छे पनि पीडित छन्, त्यस्तो मान्छेलाई पनि म ग्यारेन्टीको साथ चाहिँ के भन्छ उसको पक्षमा फैसला हुने त्यो गराउन सक्छु। र अर्को कुरो मेरो विशेषता भनेको चाहिँ देवी देवतासँग चाहिँ प्रत्यक्ष नजिक भएर वज्रासनमा बसेर ध्यान साधना गरेर मेरो वज्रयान, तन्त्रयान, हिनयान, श्रवकयान सबै यान विधिबाट, उपयान विधिबाट मैले दीक्षा दिएर, मन्त्र दीक्षा दिएर, जस्तै मानव ओम नमः शिवाय भनेर वज्रासनमा बसेर जब ओम ह्रीम क्लीम श्रीम चामुण्डाय विच्छे नमः भनेर मन्त्र जप्दाखेरि त्यो देवीको रूप चाहिँ छोरा मान्छेको रूपमा, ए छोरी मान्छे, बुढी मान्छेको रूपमा, तन्देरी रूपमा, हरेक रूपमा चाहिँ देवी देवता प्रत्यक्ष साक्षात्कार गरेर कुराकानी गर्न सक्ने त्यस्तो सिद्धि तपस्वी लाइनबाट म दिन सक्छु। अब त्यो देवता आयो भनेर 4 फुट माथि कुरेर तातो तेल पिउने, आगो खाने, अनि बोकाको घाँटी टोक्ने, यो चाहिँ राक्षसी असुरी शक्ति हो। मोस्टको देवताको शक्ति बोकाको घाँटी टोकेर छिराउने वाह ठुलो शक्ति भन्ने छ। हामी चाहिँ वाह राक्षसी शक्ति आएछ भन्छौँ। मोस्ट भनेको के त? मोस्ट भनेको पृथ्वीदेव, आकाशदेव, अग्निदेव, वायुदेव, जलदेव, यो 5वटा तत्त्वलाई मस्ट भन्छ बुद्धिस्ट परम्परा। मस्ट भनेको प्रकृति हो। तर यहाँ त मस्टको नाममा दुनियाँलाई कष्ट दिने खालको काम त भयो, प्राणीलाई के भन्छ बोका घाँटी टोक्ने त असुरी मस्टको नाममा राक्षस आत्माहरू आयो, त्यहाँ प्रेत आत्माहरू आयो भन्नु पर्यो। त्यसलाई त हामी मुक्ति गराउँछौँ। ठुलो कुल देवता चढेको भने 4 फुट माथि कुल भनेको के त? जहिले पनि देवी देवता भनेको धेरै हाम्रा ऋषिमुनि तपस्वीहरूले, महर्षिहरूले, सिद्ध पुरुष सिद्ध नारीहरूले धेरै तप गरेर ध्यान गरेर मरेर चाहिँ आत्मा चाहिँ देवलोकमा गएका अरन्तीहरू हुन्। उहाँहरूले देवहरूको पद पाएको, कसैले देवता देवीको मात्रै पद पाएको छ, पोस्टिङ भएको छ देवी देवताबाट, न्यायालयको धर्मराजबाट। कोही चाहिँ निराकार भएर कहिले पनि दर्शन नदिने देवताहरू बुद्धहरू हुन्छ, 3-4वटा देवताहरू हुन्छ। अब महादेव भनेको अरन्ते हुन्, हो कहिले नमर्ने अमरत्व प्राप्त गरेको भनेको महादेवले हो। अब हाम्रो गुरुले चाहिँ पद्मसम्भवले तपस्या गर्नुभएको यो के अरे हलेसीमा भन्छन्, हो त्यो हलेसी भनेको हाम्रो भाषाबाट ढापु माराठिका भनेको हो। अब मैले यो होइन कि महादेवको विरोध गर्न खोजेको, सर्वे सर्वा गुरु रिम्पोछे पद्मसम्भव सर्वे सर्वा बुद्धिस्ट मात्रै हो भन्न खोजेको होइन। महादेवलाई पनि हामी मान्छौँ, देवहरूका देव महादेव।
हो। यो अरिजिनल यो पशुपतिको थान भनेको चाहिँ महादेवको थान होइन रियलमा। महादेव हामी मान्छौँ, महादेवको सम्मान गर्छौँ।
के हो त्यो?
वास्तवमा वज्रपानीको शक्तिपीठ हो। वज्रपानी भनेको मेघराज देवता हो, गुरु वज्रपानी भन्छ हाम्रो भाषाबाट। महादेव र उसको गुरु रिम्पोछे पद्मसम्भवको बिचको शक्ति वज्रपानीको शक्तिपीठ हो भन्छ। अनि यो विष्णु भगवान् सुत्नु भएको भन्छन्, बुद्धको मूर्तिलाई लेपन गरेर विष्णु भगवान् बनाएको यो उसको बुढा नीलकण्ठ चाहिँ। विष्णु भनेका, ब्रह्मा भनेका, महेश्वर भनेका, पञ्चपाण्डव भनेका यी श्रमण धर्मका देवताहरू हुन्। श्रीकृष्ण भनेका श्रमण धर्मका देवताहरू हुन्। यिनले कहिले पनि पशुबलि खाँदैनन्। अब पशुबलि नै तपाईँ गर्नुहुन्छ भने ब्राह्मण धर्मतिर जानुहोस्। भूत मसान असुर राक्षस वायु पिशाचहरू प्रेतात्माहरूलाई पुज्ने चाहिँ ब्राह्मण धर्म हो। वास्तवमा ब्राह्मण धर्म र श्रमण धर्मबाट चाहिँ बिग्रिएर अनि पछि हिन्दू भनेर दर्ता गरेको चाहिँ 1849मा हो इन्डियामा। अहिले इन्डियाको सर्वोच्च अदालत सुप्रिम कोर्टले पनि यो हिन्दू भनेको धर्म होइन, हिन्दू भनेको एउटा वाद हो, संस्था हो भनेको छ। र अहिले बुद्धिस्ट धेरै मान्न थालेको छ इन्डियामा। बुद्ध भनेको चाहिँ 2700 वर्ष अगाडि जाबो जन्मेको एउटा बुद्ध कसरी चाहिँ हुन्छ? हिन्दू चाहिँ सनातन सभ्यता पुरै ठुलो भन्छन्। सनातन भनेको के हो? सनातन भनेको सदियौँदेखि चल्दै आएको चाल चलनलाई सनातन भन्छ। कसरी धर्म भयो सनातन भनेको? त्रिपिटक भन्ने ग्रन्थबाट झिकिएको त्यो सार हो सनातन भनेको। वास्तवमा बुद्ध भनेको ज्ञान होइन। 2700 वर्ष अगाडि जन्मिने सिद्धार्थ गौतम बुद्ध उनी सर्वेसर्व बुद्ध होइन, उनले पनि बुद्धत्व प्राप्त गरेर बुद्धको ज्ञान लिएको हो। उनी पनि हामी जस्तै आम मानव हुन्। नेवार के भन्छ शाक्यको छोरा बाउ, आमा गौतम, आमालाई बढी माया गर्ने भएर उहाँले चाहिँ आमाको थर राख्नु भएको हो। जुन श्रावण महिनामा चाहिँ के भन्छ उसको नाग देवताहरूलाई, नागराजाहरूलाई, नागलोकवासी नाग देवताहरूलाई शिवजी महादेवले पञ्चशील ग्रहण गर्नको लागि चाहिँ उहाँहरूले निर्देशन दिनुभएको पवित्र महिना भन्छन्। हो श्रावण धर्म महिनामा देवी देवताहरू गुफा बसेको हुन्छन्, पूजा गर्न मिल्दैन भन्छ। यो गलत हो। किनभनेदेखि श्रावण महिनामा त देवी देवताहरू देवलोकबाट, ब्रह्मलोकबाट, सबै लोकबाट चाहिँ पृथ्वी मण्डलमा आएर जगतको हितको लागि, पशु प्राणी मानवको हितको लागि नराम्रो कालो शक्तिहरूलाई, राक्षसी दुष्ट शक्तिहरूलाई दमन गर्नको लागि देवी देवताहरू झन् आक्रोशित क्रोधीमा के भन्छ हुने नराम्रो शक्तिलाई दमन गर्ने महिना हो, झन् कडा सिद्धि हुन्छ नि यति बेला गरेको त भन्छन्। अब ग्रहणकालमा मन्त्र जप भने सिद्धि हुन्छ भन्छन्। ग्रहणकालमा मन्त्र जप भने सिद्धि हुन्छ भनेको गलत हो। मन्त्र सिद्धि हुन्छ एउटा त अर्थले सही हो ग्रहणकालमा मन्त्र जप्नु, एउटा जप्नाले के भन्छ अशुभ हो। ग्रहणकालमा त चुपचाप शान्त भगवानको नाम मनमनमा के भन्छ पुकारेर हे भगवान राम्रो होस् भनेर ग्रहणकालमा मन्त्र जप्ने भनेको इन्द्रजालिक मन्त्रहरू, भूत मसान असुरहरूको साधना गर्ने चाहिँ हो। असुरमा कालो विद्यामा सिद्धि हो ग्रहणकालमा। तर देवी देवताको साधना गर्ने मान्छेले ग्रहणकालमा मन्त्र जप्नु हुँदैन, त्यहाँ राक्षस आत्माहरू दुष्ट आत्माहरू आउँछन् भन्ने कुरो हो त्यो। त्यो भएको कारणले बुद्ध भनेको ज्ञान हो, बुद्ध भनेको व्यक्ति होइन है। बुद्धत्व प्राप्त गरेको कि अरन्ते हुन्, महादेव भनेको अरन्ते हुन्। उहाँले चाहिँ के भन्छ उहाँले पनि मर्नुपर्छ, मनुष्य चोलामै आएर साधना गरे। तर महादेवको अहिलेसम्म कुनै पनि चाहिँ के भन्छ बुवा आमा पत्ता लागेको छैन, उहाँ पनि उत्पत्ति हुनुभएको हो, तर उहाँ पनि एउटा अरन्ते सिद्ध पुरुष हो भन्ने छ। अब यो कुराहरू अब अरू अगाडि बढाउन यसरी गरिन्छ कामहरू भन्ने कुरो।
कहाँ छ हजुरले महादेव चाहिँ के अरे सिद्ध पुरुष मात्रै हो भन्ने चाहिँ कहाँ?
सिद्ध पुरुष मात्रै हुन्, उहाँ पनि एउटा व्यक्ति हुन्, सिद्ध पुरुष हुन्। कहिले नमर्ने अमरत्व प्राप्त गरेको चाहिँ गुरु रिम्पोछे पद्मसम्भवले हो। महादेव हामी पनि मान्छौँ हो, हाम्रो भाषाबाट हिन्दू
अघि हजुरले भन्नुभयो जुन सनातन संस्कृति भनौँ, जुन सनातन कालदेखि चलिआएको हो, यो महादेव भन्दा नि जुन शिव तत्त्व होइन, जुन तात्विक रूपमा चाहिँ चाहे बुद्ध तत्त्व, चाहे शिव तत्त्व, चाहे कृष्ण तत्त्व, चाहे शक्ति जुनसुकै भने जुन तात्विक रूपमा त एउटै होइन र सबै कुराहरूको।
सबै अरन्ते देवी देवताहरूले सिद्ध पुरुष सिद्ध नारीले महादेवले, महाकालीले, के भन्छ मुसलमानको अल्लाहले, यतापट्टि के भन्छ उसको चाहिँ हाम्रो के भन्छ प्रभु येशू क्रिस्टले, श्रीकृष्णले, सबैजनाले बुद्धकै ध्यान गर्नुभएको। बुद्ध भनेका प्रकृति देवहरू पनि माथि हुन्छन्, बुद्धहरूले चाहिँ के भन्छ प्रकृति देवभन्दा माथि गएका ध्यान साधना महासिद्ध पुरुष। बुद्धले त चेला गुरु मानेको थियो। अब अहिले तपाईँको गुरु को भन्ने कसैले सोध्यो भने मेरो गुरु शिवजी नै हो, मेरो गुरु विष्णु नै हो भन्ने यो पगला प्रवृत्ति छ। मानव गुरु थाप्नै पर्छ अनिवार्य मानव चोलामा आइसकेपछि। सिद्धार्थ गौतमले पनि कतिवटा गुरुमा सिद्धि भएको हुन्छ। उहाँको एउटा काश्यप ऋषि भन्ने गुरुलाई सिद्धिमा के भन्छ ऋषिमा, अब काश्यप ऋषिलाई गुरु थाप्यो भने ए हिन्दू रहेछन् गुरु त बुद्धका त, त्यही भएर हिन्दू ठुलो भन्छन्।
हजुरको अलिकति ब्याकग्राउन्ड बताइदिनु, हजुरले कुन कुन गुरुबाट चाहिँ यो चाहिँ सिद्धता प्राप्त गर्नुभएको र हजुरले जस्तै सिद्ध प्राप्त भनेर चाहिँ कसरी थाहा पाउने, हामीले कसरी थाहा पाउने हजुरले सिद्ध प्राप्त सिद्ध गुरु?
म सिद्ध भनेको चाहिँ प्रत्यक्ष देवी देवताको दर्शन पाइसकेपछि मैले ध्यान जप गर्दा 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 त्यही वेदका चण्डीका मन्त्रहरू जप्दा जप्दा त्यो देवी देवतासँग दर्शन पाइसकेपछि दोहोरो कुराकानी साक्षात्कार भइसकेपछि, जस्तै मैले तपाईँलाई पनि चेला बनाएर ध्यान साधना राखेँ भने प्रत्यक्ष देवी देवताको दर्शन म देवीको बाटोबाट जान्छु, देवीको मार्गबाट एउटा देवीको दर्शन पायो भने सबै देवीहरू त्यही देवी माताले तपाईँलाई कुन कुन जरुरत छ, कुन कुन आवश्यक छ, कुन कुन देवी देवतासँग तपाईँको सिद्धि गर्नुपर्ने त्यही माताले तपाईँसँग सबैलाई कनेक्ट गरेर लानुहुन्छ। एउटा देवी रिसायो, चित्त दुखायो भने सबै देवी रिसाउँछ, एउटा देवी खुसी भयो भने सबै ब्रह्माण्डै खुसी हुन्छ। अब मैले चाहिँ गुरुकर्म थेकचोक तेनफल अवतार लामाले मलाई सपनामा आएर कपाल काटिदिएर पञ्चशील ग्रहण गराइदिएर मैले तिब्बतबाट भुटानबाट नेपालबाट लामाहरू पढाउँदै मैले सुदूरपश्चिम मध्यपश्चिमका पहाडी जिल्लाहरूमा नदीमा जङ्गलमा गुफामा तपस्या गरेको, दैलेख जिल्लाको बेलासपुर भैरवमा राति ध्यान गरेको तपस्या गरेको, तर दैलेखका मान्छेलाई त्यो कुरो थाहा छैन, त्यो मैले बताउन नचाहेको, बाहिर राति राति तप गरेको। अनि बनारसी भन्ने थान छ, बनारसी भनेको शिवजीकै शक्तिपीठ, त्यहाँ बोकाबली गरेर पापी अपराधीहरूले कति के भन्छ राक्षसी आत्माहरू घुसाइरहेछन्, त्यहाँ मैले फलफुल विधिबाटै ध्यान गरेको बनारसी भन्ने थानमा, पाटन बैतडी जिल्लामा, बझाङको के भन्छ सेती नदीमा साधना गरेको राति। अब मैले काटमार नगरी फलफुल विधिबाट जप ध्यानबाट यता काठमाडौँबाट लामा पढाउँदै, तिब्बतबाट लामा पढाउँदै, भुटानबाट लामा पढाउँदै, देवी देवता यताबाट यज्ञ चलाउँदै, अनलाइनबाट खर्च पठाइदिएर उता आफ्नो तरिकाले मैले जप गर्दै साधना गर्दै देवी देवतासँग प्रत्यक्ष दर्शन पाएको सिद्धि प्राप्त लामा गुरु हुँ। यदि मैले उपचार गरेको डक्टरकोमा जाँदा रोग छैन, धामी झाँक्रीकोमा जाँदा पत्ता लागेन, मरेको भड्केको आत्मालाई एउटा अवतारी लामाहरू बराबरकै लेभलको ज्ञान प्राप्त गरेको वज्रयान तन्त्रयान गुह्यज्ञान सिद्धि प्राप्त लामा गुरुले पूजापाठ गर्दा बिरामी ठिक भएन भने पैसा फिर्ता गरिदिने शर्तमा म काम गर्छु, मुद्दा हारेमा पैसा फर्काइदिन्छु, झुटा मुद्दामा फसाएको छ भने कसैले गर्न नसकेको काम गर्छु भनेर यसरी गरेको छु।
यो हजुरको सिद्धि प्राप्त र भनौँ न अरहन्त या चाहिँ मुक्ति भनेको चाहिँ के फरक छ?
मुक्ति भनेको तपाईँ मरेर कुनै पनि चोलामा चरामा जाने कि भेडामा जाने कि तपाईँले के पाप पुण्यको लेखा अनुसार उसलाई मुक्ति प्राप्त होस् भनेर एउटा सिद्धि प्राप्त गुरुले पूजापाठ गरिदिएर क्रोधी देवी भैरव देवताहरूको माध्यमबाट सिफारिस गरेर यमराज धर्मराजसम्म त्यो पूजा पुर्यायो भने
सिद्धि कुनै पनि कुराको सिद्धि प्राप्त हुने बित्तिकै मुक्ति।
सिद्धि भनेकै मुक्ति हो। सिद्धि गरेको देवी देवताको दर्शन पाएको व्यक्तिले चाहिँ चाहे रामे श्यामे पुणे जे जातको मान्छे भए पनि प्रत्यक्ष देवी देवताको दर्शन पाएको सिद्ध व्यक्तिले पूजापाठको माध्यमबाट क्रोधी देवी भैरव देवताको माध्यमबाट उसले त्यो यमराजकोसँग पुर्याउँदा त्यो भेडामा जान्छ कि चरामा जान्छ कि केमा जान्छ, त्यसले जुनी प्राप्त गर्ने हुन्छ, त्यो घरमा तर्साउँदैन पनि, त्यो मान्छेलाई शारीरिक कष्ट पनि हुँदैन, मानसिक कष्ट पनि हुँदैन, त्यो मुक्ति भयो भन्ने प्रमाणित हुन्छ त्यसरी। अब के भन्छ त्यो त्यतिका लागि चाहिँ गुरु थापेर साधना गर्नु, देवताभन्दा माथि गुरु हुन्छ, त्यो गुरुको माध्यमबाट देवी देवता भेटिन्छ। डाइरेक्ट देवी देवताले कसैले नै आएर काम गर्दैन। म यत्रो सिद्धि प्राप्त गरेँ, म देवी देवता दर्शन पाएँ, मैले उपचार गरेको बिरामी ठिक भएन पैसा फर्काइदिन्छु भनेर दाबी गरेँ, म सिद्ध हुँ भनेर मैले गरेँ, तर भोलि मलाई केही समस्या पऱ्यो यस्तै खालको भने म आफूले आफ्नै पूजा गर्दा हुँदैन। मैले पनि कुनै मभन्दा माथिको ज्ञानी ध्यानी सिद्ध व्यक्तिद्वारा पाठ गराउनुपर्छ। सिद्ध व्यक्ति छैनन्, मैले भेटिनँ भने देवी देवताले मलाई अब दर्शन पाइसकेको मान्छे मेरो गुरु समाधि लिइसके भने उहाँ आएर चाहिँ प्रत्यक्ष के भन्छ देवीकै रूपमा आएर चाहिँ मलाई ज्ञान दिनुहुन्छ, ब्रह्मज्ञान प्रकट खुल्छ। अब छैनन् भने मैले कुनै न कुनै गुरु नै पाठ गराएर लामा ऋषि पनि पढाएर अनि मैले पूजा दिएर मेरो हातले लामाद्वारा पाठ गराएर अनि मात्रै काम गर्छ। कुनै गुरु बिना देवी देवतासँग जान पाइँदैन। कुनै पनि व्यक्तिको डाइरेक्ट आएर देवी देवताले काम गर्दैन, गुरुकै माध्यमबाट आएर काम गर्छ। तपाईँ कुनै माताकोमा जानुभयो उपचार गर्दा फलानु मातासँग त वाह कस्तो शक्ति रहेछ, चट्टै निको भयो फलाना गुरुसँग भन्नुहुन्छ, त्यो गुरुकोले गरेको होइन, त्यो गुरुले वन्दना देवीलाई गरिदियो, त्यो देवी देवताको ऊर्जा गुरुको शरीरको थ्रोबाट आएर तपाईँलाई आशीर्वाद दिएर तपाईँको सिद्धि प्राप्त भयो। त्यतिका लागि गुरु शिष्य परम्परा, त्यो विधिको विधान परापूर्वकालदेखि हिजो सत्ययुगमा पनि त्यही थियो, कलिमा पनि त्यही छ, यो फरक छैन। र यो वज्रयान भनेको चाहिँ कलियुगमा प्रत्यक्ष देवी देवताको दर्शन पाउन सक्ने साधना सिद्धि हो। अब तपाईँले अरू के के प्रश्नहरू बनाएर ल्याउनु भएको छ अगाडि बढाउन।
अब यो कुनै माताहरू चाहिँ मन्दिरमा नकाम्ने त्यस्तो पनि देखिन्छ, त्यो चाहिँ के हो, किन काम्नुहुन्छ?
त्यो चाहिँ माता आएर कामेको भन्छन्, त्यो चाहिँ आदि असुर शक्ति पनि हो, आदि देव शक्ति पनि हो। उहाँहरूको जिउमा नेगेटिभ ऊर्जा थियो, कुनै मरेको भड्केको वायु पिशाचहरू मुक्ति नभएको आत्माहरू उहाँको जिउमा थियो भने उहाँ मन्दिरमा त आस्थाले हामी सनातन परम्पराका मान्छे हामी जान्छौँ, मन्दिरमा जाँदा पूजा गर्दा आफ्नो जिउमा नराम्रो शक्तिहरू छ भने त्यहाँ त्यो मन्दिरमा कडा देवी देवताको ऊर्जा छ भने त्यो देवी देवताको पोजिटिभ ऊर्जा आफ्नो जिउमा ठोकिएर पोजिटिभ र नेगेटिभ शक्ति ठोकिएर कम्पन भएको हो। त्यो मातै आएको भन्न मिल्दैन, त्यसलाई नराम्रो शक्तिलाई मुक्ति गर्न। अब देवीका 64वटा अंश हुन्छन्, कुनै देवी सानो कुनै देवी ठुलो भन्ने हुँदैन। जुन देवी आए पनि, लक्ष्मी आए पनि, सरस्वती आए पनि, महाकाली आए पनि, दक्षिणकाली आए पनि, बडीमालिका आए पनि, मलाई बडीमालिका दर्शन दिनुभयो, उस्तै सबै देवीहरूमा के हुन्छ भने को अंशमा 64वटा अंशमा कुनै अंश चाहिँ काम्ने उफ्रिने के भन्छ हुने हुन्छ भने अब हामी जस्तो तपस्वी सिद्ध लाइनमा आइसकेर पूजा दिएर विधि विधान गरिदियो भने त्यो के भन्छ तपस्वी लाइनबाट आँखा चिम्लेर के भन्छ दर्शन पाउनेमा जान्छ, काम्नु पर्दैन। तपस्वी लाइनबाट प्रत्यक्ष देवी देवतासँग साक्षात्कार गर्ने सिद्धि गराउन सक्ने। मैले तपाईँलाई 3-4 महिना 5-6 महिना 4जना 5जना लामा पढाएर पुरा महँगो खर्चिलो विधिबाट यज्ञ चलाउँदै तपाईँलाई ध्यानमा राख्दै जपमा राख्दै तपाईँलाई नदीमा राख्दै गुफामा राख्दै जङ्गलमा राख्दै तपाईँलाई जप गराउँदै खोलामा नदीमा खुल्ला आकाशमा राख्दै गर्दै जप गर्दै गएर 5-6 महिना यज्ञ गरेको खण्डमा तपाईँलाई प्रत्यक्ष देवी देवता आएर ल चाहिँ फलानु चाहिँ शरद केसी तपाईँलाई चाहिँ के भन्छ म दर्शन दिएँ भनेर प्रत्यक्ष म अहिले जसरी कुरा गर्दैछु, यहाँ तपाईँले आँखा चिम्लेर ध्यान गर्दा देवी माता यहाँ आएर तपाईँको अगाडि बोल्दै हुनुहुन्छ, तपाईँले आँखा यसो ध्यान गरेर चिम्दा तपाईँले प्रत्यक्ष दर्शन पाइरहनु भएको छ। म पनि यहीँ छु, उहाँ अर्को साथी पनि यहीँ हुनुहुन्छ, उहाँले देख्नुहुन्न, मैले देख्दिनँ, तपाईँले देख्नुहुन्छ देवीको त्यो सिद्धि गराइदिन सक्ने नि वज्रयानको पहिलो प्राथमिकता। र अर्को कुरो यो सुनदान लिने, चाँदी दान लिने भन्ने यी धर्मगुरुहरूको नाममा अहिले ठगहरू कलङ्कहरू कति छन्। यदि कुनै पनि धर्मगुरुले सुनदान लिन्छ भने लियोस्, मलाई आरिस छैन, मैले 5 तोला लिन्छु भने उसले 10 तोला लियोस्, आरिस छैन। कुनै पनि धर्मगुरुले अब त्यसै अब तिमीलाई पारिश्रमिक भयो, तिमी खाऊ, तिमीलाई मैले दान गरेँ, तिमीलाई मैले दक्षिणा चढाएँ भनेर कसैले सुनदान दिन्छ भने त्यो ठिक छ। नभए महँगो सुनदान लिएर धेरै प्रकारको सुनदान लिएर धेरै उ गरेर चाहिँ सुनदान लिइसकेपछि प्रत्यक्ष त्यो देवी देवताको दर्शन त्यो गुरुले त्यो खुलाउन सक्दैन भने त्यो गुरु फ्रड हो। कुनै पनि गुरुले दर्शन खुलाउन सक्नुपर्छ।
म फेरि हजुरलाई यो अहिले कुरा गरिसकेको क्वेसनमै लान्छ। हजुरको चाहिँ सिद्धि भनौँ न, ईश्वर प्राप्त गर्नलाई भनौँ न, ईश्वर प्राप्त गर्न या त्यो चेतनालाई भेट्नको लागि, चेतनालाई थाहा पाउनको लागि यो पूजापाठ चाहिँ गर्नै पर्छ, खर्च गर्नै पर्छ।
पूजापाठ खर्च गर्नु भनेको चाहिँ अब कसैले बोका काटे जस्तै पशुबलि हत्या गरे जस्तै त्यो पशु बराबर पूजा गर्नु भनेको देवी देवतालाई सम्मान गरेको भयो। मानौ तपाईँलाई अहिले कुनै नराम्रो शक्तिले दुःख दियो, तपाईँ बिरामी भएर आउनुभयो, तपाईँको लागि मैले 12-13 हजारको फलफुल मिठाई चक्लेट ब्रान्डेड ब्रान्डेड सामानहरू राखेको देवी देवतालाई बलि दिएको जस्तै बोका काटे जस्तै सम्मान गरेको भयो। 4जना लामा पढाएर पाठ गरेको तपाईँको मङ्गल होस् भनेको भयो। मैले पूजा दिएको भनेको सम्मान गरेको भयो। अब तपाईँ पूजा गरेर घर गइहाल्नुभयो, उसले देख्दैन म जप्दिनँ, जेसुकै होस् मलाई आजको दक्षिणा पाकिहाल्यो 3-4 हजार आइगयो भनेर मैले त्यो 6-7 दिनसम्म जप गरिनँ भने त्यो पूजा गरेको सत्यनाश हुन्छ, त्यो काम लाग्दैन। त्यो मैले पूजा गरेर तपाईँ घर गइहाल्यो, तपाईँको नाम फोटोको भरमा मैले 6-7 दिनसम्म राति दिउँसो बेलुका समय मिलाएर 2-4 घन्टा 2-4 घन्टा जप गरेर 7 दिन जप गरेको भने चाहिँ देवी देवताको ढोका ढकढकाएको, जप गरेको छिटो काम गरिदियो भनेर ढकढक गरेको हो, पाठ गरेको भनेको मङ्गल होस् भनेको हो, पूजा गरेको भनेको सम्मान गरेको। तन्त्र मन्त्र यन्त्रमा चाहिँ यो 3वटा कुरा मिल्नै पर्छ, जप, यज्ञ, पाठ, साधना, 3टा कुरो मिल्यो भने अनि त्यसमा सिद्धि भयो। एउटा भात मिठाउन अचार दाल सबै चाहिन्छ भने जस्तै हो क्या।
म आउनेवाला थिएँ। तन्त्र मन्त्र यन्त्र भनेको चाहिँ के हो, यो कसरी?
तन्त्रको अर्थ नै दर्शन हो। मन्त्र भनेको मन्त्र जप गर्दा मन्त्र साधना गरेर देवी देवता कनेक्ट गर्ने हो, देवी देवतासँग नजिक हुने हो। मन्त्र भनेको पासवर्ड भयो। तन्त्र भनेको चाहिँ प्रत्यक्ष त्यो आदिशक्ति आएर तपाईँलाई आँखा चिम्लेर ध्यान गर्दा त्यो शक्ति आएर प्रत्यक्ष महादेवको रूप, महाकालीको रूप, दक्षिणकालीको रूप चाहिँ नौदुर्गाको रूप चाहिँ जुन टेलिभिजनमा फिल्ममा आए जस्तो त्यो रूपले चाहिँ तपाईँलाई दर्शन दिनु भनेको तन्त्र हो। अब कोही तन्त्र भनेको असुरी मसानी शक्तिले काटमार हत्या हिंसा गरेर पशुबलि गरेर गएर मसानको दर्शन पाउनु पनि त्यो पनि तन्त्र हो।
तन्त्र मन्त्र यन्त्र,
त त्यो असुरी तन्त्र भयो, यो देवतन्त्र भयो फलफुल विधिबाट।
तन्त्र मन्त्र यन्त्र भनेको
यन्त्र भनेको चाहिँ तपाईँको लागि अब तपाईँको कपडाहरूमा फुकेर त्यही पोको पारेर अब तपाईँको के भन्छ सिरानीमा राखिदिनु पूजा दिएर भनेको त्यो चाहिँ यन्त्र गरेको भयो कि। तिनवटा कुरो मिल्यो भने तपाईँको कुरा त्यो देवी देवतामा कनेक्ट हुन्छ र त्यो पूजा गरेको लाग्छ। त्यो देवी देवतामा त्यो पूजा पुगिसकेपछि त्यो पूजा दिएको पनि 7 दिन पछाडिबाट देवी देवताले हाम्रो अब कसैले चाहिँ बोका पशुबलि हत्या गरेर भूत मसान असुर तन्त्रले चाहिँ छिटो काम गर्छ, त्यो दर्शनले चाहिँ राक्षसी तन्त्रले तामसी तन्त्रले भने हाम्रो देवतन्त्रले मैले त्यत्रो पूजा खर्च गरेर पनि जप यज्ञ पाठ गरेर धेरै दिनसम्म जप गरिदिएपछि पूजा गरेको मितिबाट 22 दिन पछाडिबाट काम गर्न थाल्छ तन्त्रले, देवी देवताले काम गर्न थाल्नुहुन्छ भनेको 22 दिन पछाडिबाट 45 दिनसम्म मिडियामा जान्छ, 45 दिनदेखि 90 दिनसम्म हुन्छ। अब कोही मान्छेहरूलाई मैले पैसा फिर्ता दिइरहन्छु भन्दा पूजा गरेर मान्छे पठाइसकेपछि पैसा फिर्ता पाइन्छ भनेर मेरो काम 50% मात्रै भयो, मेरो 50% भएन, मेरो पैसा फिर्ता देऊ, चित्त बुझेन भनेर मान्छे झगडा गर्छ। भन्ने टाइममा मैले पैसा फिर्ता, मान्छेको काम सफल भएर पनि मान्छेले पैसा फिर्ता लाने पापी अपराधी परम्परा अहिले कलियुग हो र यो धर्म गर्ने जमाना छैन भन्छन्, तर धर्म गर्ने जमाना छैन भनेर आफूले धर्म छोड्नु चाहिँ भएन साधनामा लागेको मान्छेले। अब कोही मान्छेले पूजापाठ पनि गरेर गयो, त्यो मान्छेलाई निको भयो भएन त मलाई पनि ध्यानले देवी देवताले महसुस गराएको हुन्छ। अब निकै भएन ठिकै भएन 1 वर्ष 2 वर्ष पछाडि पनि आफै सहजरी कमाएर अर्कोतिरबाट म्यानेज गरेर पैसा फर्काइदिनु पर्छ। पूजा गरेको पैसा लामाले दक्षिणा लगे फिर्ता दिँदैनन्, यज्ञ गर्यो दक्षिणा सकियो, मैले कमाएर पनि मैले जिम्मा लिएपछि मैले फिर्ता गर्नु मेरो दायित्व हो। कोही मान्छे निको भएर पनि भएन भनेर चाहिँ आधी पैसा फिर्ता गर्दै 75% फिर्ता गर्दै भनेर मान्छे झगडा गरेर फिर्ता लान्छन् भने म फिर्ता दिन्छु, म गाली सराप गर्दिनँ। तर जुन देवी देवताले उसलाई त्यो सिद्धि गरिदिएर उसको कतिवटा काम बनाइदिएको छ त्यो पैसा फिर्ता लग्यो भने उसको त्यो पैसा फिर्ता नलगुन्जेल चाहिँ काम गर्छ, पैसा फिर्ता लगिसकेपछि त्यो पुण्य उसले पाउँदैन, उसलाई केही हानि नोक्सानी दण्ड सजाय पनि उसलाई। तर हानि नोक्सानी दण्ड सजाय मैले तर्साउन खोजेको पनि होइन। अब बिरामी ठिक भएर केही हल भएर पनि पैसा फिर्ता लान्छन् भने त देवी देवताले उनलाई दण्ड दिन्छ नि, मलाई दण्ड दिँदैन नि त। कि हुँदैन भएन भने पैसा फिर्ता लानु ठिकै हो, भएर पनि भएन भन्ने मान्छेलाई कोही कोही त्यस्ता मान्छे कारबाहीमा परेको दण्ड परेको पनि मेरो आँखाले देखेको छु।
पद्मसम्भवको जुन तन्त्र भनौँ न, तन्त्र उसमा चाहिँ भनौँ न नारीले पुरुषलाई या पुरुषले नारीलाई पनि मुक्त बनाउन सक्ने भनेर त्यो विधिहरू चाहिँ के के हो?
अब त्यो चाहिँ एउटा त्यो पनि मैले अब कस्तो भने अब नाङ्गो आसनमा आफू पनि गुरु पनि नाङ्गो आसनमा बसेर स्त्रीलाई पनि नाङ्गो आसनमा काखमा राखेर अब त्यो चाहिँ उयो चाहिँ नकारात्मक ऊर्जाहरू जाओस् भनेर मनबाट कल्पना गरेको खण्डमा सिद्ध गुरुहरूले त्यो कति दिनसम्म राख्ने त्यसको पनि परहेज नियम हुन्छ।
तपाईँले त्यो साधना गर्नुभएको छ कि छैन?
त्यो नराम्रो शक्तिहरू कटियोस् भनेर चाहिँ त्यो भूत मसानहरूलाई नराम्रो शक्तिहरूलाई खबरदारी गरेको तन्त्रमा जान्छ एउटा विधिबाट। अब कसैले बुद्धको ज्ञान पनि चलाउला नि, त्यो ज्ञानको चाहिँ गुह्य ज्ञान भन्छ, त्यो गुह्य ज्ञान कसैले गर्छन्, अब कसैले गर्दैन, सबैले त्यही गर्नुपर्छ भन्ने पनि छैन। अब कसै कसैलाई धेरै भूत प्रेत आत्माहरूले दुःख दियो भने त काखमा राखेर मन्त्र पढेर आजबाट यो मेरो मान्छे भयो है, यसलाई तिमीले छुन पाउँदैन है भनेर एउटा सिद्ध गुरुले नराम्रो शक्तिहरूलाई खबरदारी गरेर त्यो नराम्रो त कटाएको नाङ्गो आसनमा राखेर कसै कसैले त्यो ज्ञान चलाउँछन्। अब त्यो ज्ञान चलाउँछु भनेर नजानेको मान्छेले, ज्ञान नभएको मान्छेले म पनि जान्दछु भनेर मस्तीको लागि रिल्याक्सको लागि गर्ने गुरुहरू कोही पाप लागेर त्यो पापको प्रभावले कोर भन्छ हाम्रो लामा भाषामा, कोर लागेर कोही थुनामा पनि गएछन्। अब मैले चाहिँ पूजा विधिबाट गरिदिँदा कति मान्छेले धेरैलाई निको भएको छ, कसैलाई टाउकोमा हात राखेर राखिदिएछ, आजबाट यो मेरो मान्छे भयो है भनेर मसानलाई खबरदारी गरेर टाउकोमा हात राखेर पनि गरिदिएको छ। त्यो विधिबाट पनि ज्ञान चलाउन सकिन्छ।
सिद्धि प्राप्त चाहिँ कसरी हुन्छ?
सिद्धि प्राप्त भनेको त अब गुरु थापेर साधना गरेर, साधना बिना छैन।
साधना बिना छैन।
वज्रासन बसेर नदीमा हिउँमा त अब सबैले हिउँमै गर्नुपर्छ भने हिउँमा गरेको अलिक कडा हुन्छ भन्छन्। हिउँमा बाघको छाला हरिणको छाला ओछ्याएर पलटी मारेर बसेर टेन्ट टाँगेर, अब मैले पनि त्यो गरेको।
कति समय गर्नुभयो हजुरले?
मैले हरिणको छाला ओछ्याएर बसेर साइकल हिमेरको काखमा मैले टेन्ट टाँगेर बसेको, तर त्यो मैले कसैलाई नदेखाएको, कुनै साथीभाइ इष्टमित्रलाई नभनिकन बसेको। मैले त्यसको लागि 16 दिन बसेँ मैले। अब त्यो त 5 वर्षसम्म बस्यो भने त्यसै के भन्छ भौतिक शरीर उडेर देवलोकमा जान सक्ने ज्ञान हुन्छ अरे भन्छन्। मैले चाहिँ सिद्धि प्राप्त गर्न देवी देवतासँग अघिल्लो जन्मको पापहरू शुद्धिकरण गर्न हिउँ परेको ठाउँमा खोड्पेमा पनि गरेको हो। खोड्पे भन्ने बैतडीको ऊ के अरे डडेलधुराको सदरमुकाम बजारबाट भन्दा 25 किलोमिटर अगाडि खोड्पेमा हिउँ परेको बेला पनि साधना गरेको हो। त्यो घरमै बसेर माथि हिउँमा हरिणको छालाहरू ओछ्याएर बसेको हो म। अनि नदीमा पनि बसेको हो, जङ्गलमा पनि बसेको साधना मैले तिब्बतको भुटानको अवतारी गुरुहरूसँग साधना गरेको हो। त्यो गरेर चाहिँ प्रत्यक्ष देवी देवताको दर्शन पाउन अघिल्लो जन्मको पापहरू शुद्धिकरण गर्न भन्छन्। त्यसको लागि सुन चाँदीहरू दानहरू दिनु भन्छन्। सुन चाँदीहरू पनि थोरै दिने दानहरू अहिले दिएको मैले 2-4 तोला अझै दिनुपर्ने देखिन्छ। अब नभएकोलाई कहाँ दिनु, दिउँला भनेर एउटा बाचा गरेको छ, भोलिको दिनमा आएको खण्डमा बिस्तारै गर्छु भनेर देवी देवतालाई बाचा भन्छ। त्यो विधिबाट चाहिँ प्रत्यक्ष देवी देवतासँग छिट नजिक हुने, प्रार्थना गरेको ठ्याक्कै लाग्ने, श्राप दिएको पनि लाग्ने, आशीर्वाद दिएको पनि लाग्ने भनेको चाहिँ देवी देवतासँग नजिक भएको। कोही मान्छे पापी भ्रष्ट छ, उसले चाहिँ मान्छेलाई दण्ड दिएको छ, त्यो के भन्छ सहन नसक्ने अपराध छ भने फल्ना मान्छेलाई हानि नोक्सानी होस् भनेर हामीले देवी देवतालाई वन्दना गर्दैन पर्छ। सिद्ध गरेको मान्छेको धर्म हो त्यो। त्यो हो सिद्धि प्राप्त भनेको दर्शन सिद्धि हो।
हजुर आफूलाई लामा लेख्नुहुन्छ होइन? लामा गुरु, लामा गुरु अवतारी के हो, रिम्पोचे के हो, लामा गुरु के हो, यो चाहिँ के के हो?
लामामा चाहिँ धेरै लामा अब कोही मान्छे जन्मेर 1.5 वर्ष 2 वर्षको नानीले अघिल्लो जन्मको मेरो बाउको नाम यो थियो, आमाको नाम यो थियो, मेरो अघिल्लो जन्ममा यतिजना दाजुभाइ थियौँ, यस्तो ठाउँमा मेरो किताब छ, यहाँ हो भनेर त्यो ठ्याक्कै ठ्याक पत्ता लगाएका टुल्कुहरू हुन्छन्, उहाँहरूलाई टुल्कु अवतारी लामा भन्छन्। अब त्यसमा रिम्पुछे भन्ने हुन्छ एउटा धेरै के भन्छ यो बुद्धका शास्त्रहरू पढेर यो तिब्बतन वेद चण्ड मन्त्र तन्त्र सबै पाठहरू गरेर सबै कुरालाई चाहिँ व्याख्या गर्न सक्ने रिम्पुछे। अर्को कुरा रिम्पुछे, ओरिजिनल रिम्पुछे भनेको त्रिनेत्रको ज्ञान दिन सक्नेलाई रिम्पुछे भन्छन्। अब अहिले 2-3 महिना 2-3 वर्ष गुफा बसेर ध्यान गरेर अनि घुसखाएर कागज साज बनाएर डाक्टर लेख्ने चलन पनि छ। अब चाहिँ माथि रिम्पुछे भएर विदेश जाने चलन छ। अहिले भतुवा पद दिएको रिम्पुछेहरू धेरै छन्। ओरिजिनल रिम्पुछेले चाहिँ प्रत्यक्ष देवी देवताको दर्शन पाएर के भन्छ चाहिँ गुरुबाट अभिषेक गरेर अनि त्यो व्याख्या पनि गर्न सक्ने भएर त्रिनेत्रको ज्ञान दिन सक्नेलाई रिम्पुछे भन्छ। अब तपाईँ केमा पर्नुहुन्छ भनेर मलाई एउटा प्रश्न खडा हुन्छ। म चाहिँ सिद्धिप्राप्त लामामा पर्छु, वज्रयान त म किताब पढेर लामा भएको होइन कि ध्यान योग साधना विधिबाट योग ध्यानबाट चाहिँ नदीमा जङ्गलमा हिमालमा गुफा बसेर अवतारी लामाहरूसँगै साधना गरेर बुद्ध परम्पराको वज्रयान परम्पराका तन्त्रयान परम्पराका 21 डोलमा ताराहरू, वज्रयान परम्पराका सुङमाहरू धर्म भैरवहरू धर्म भैरव धर्मपालाहरूको चाहिँ प्रत्यक्ष दर्शन लिएर बुद्धको नीतिबाट वज्रयानको विधि विधानबाट पूजापाठ गरेर प्रत्यक्ष दर्शन पाएको सिद्धिप्राप्त लामा गुरुमा पर्छु। म पनि 4 अवतार लेभलसम्मको मलाई महसुस छ, तर 4 अवतार लेभलको कहाँ कहाँ जन्मिए कहाँ कहाँ मरे अघिल्लो जन्म भनेर थाहा पाए पनि अघिल्लो जन्मको ज्ञान चाहिँ आउँदैन, कखबाटै सिक्नुपर्छ अहिले जन्मेपछि। अब मैले चाहिँ अघिल्लो जन्ममा धेरै पाप गरेको थिएँ, म पनि केही पापमा छु। अघिल्लो जन्ममा मैले पाप गरेको कारणले गर्दा मलाई चाहिँ ढिलो महसुस भयो मेरो अवतारको कुराहरू। मलाई 16-17 वर्षमा अवतारको महसुस भयो। आजभन्दा 4 वर्ष 4 जन्म अगाडि म तिब्बतको के भन्छ लासामा छोरी मान्छेको रूपमा थिएँ, त्यहाँ मैले वज्रयानको दीक्षा लिएको थिएँ। त्यहाँबाट तेस्रो जन्ममा यो बझाङ जिल्लाको चैनपुर सदरमुकामभन्दा पश्चिम उत्तरपट्टि दार्चुला भट्ट ब्राह्मण कुलमा जन्म थिएँ भन्छन्। अब त्यति बेलाको बाबामा कहाँ मरे कहाँ थाहा के थाहा, दृश्य देखाएको ध्यानमा मलाई साधना अवस्था देवीहरूले। अनि दोस्रो जन्ममा दैलेख जिल्लाभन्दा पश्चिमपट्टि दैलेखदेखि पश्चिम बेल्टमा छेत्री जातमा जन्म हुनै लाग्दा गर्भमै मरेर झापामा गएर अहिले बाउ लीलाधर दाहाल, आमा अन्जु दाहाल, डम्बर कुमारी दाहाल उहाँको नागरिकता नाम। उहाँ अहिले बाहुन कुलमा दाहाल जातमा जन्मिएको हुँ भनेर भन्छु। अब कोही ठाउँमा साह्रै चित्त दुख्छ, देवी देवता नाममा पशुबलि हत्या गर्छन्, मान्छे मान्छेमा जातीय छुवाछुत गर्छन्, त्यो देख्दा बेला बेला स्ट्याटसमा म व्यङ्ग्य पनि हान्छु। यो पापी अपराधी हिन्दू समाजमा, हिन्दूवाद जस्तो पापी अपराधी समाजमा, बाहुन जस्तो अलक्षिणी राक्षस कुलमा पहिलो अवतारी गुरु लेभलको ज्ञान प्राप्त गर्ने, अघिल्लो जन्मको केही पुण्यले म फेरि अवतारी आउन सफल भएँ। मलाई ढिलै भए पनि महसुस भयो, अघिल्लो जन्मको पापको कारणले मलाई चाहिँ के भन्छ अलि ढिलै महसुस गराउनु भयो देवी देवताले। अब मरेपछि यो बाहुन जातमा चाहिँ अवतारी आइँदैन होला, नेपालबाटै अवतारी आइयो भने नेपालको काठमाडौँदेखि पश्चिम पहाडी जिल्लामा 75% दलित शूद्र जातमा चाहिँ म अवतार लिनुपर्छ होला र त्यसमा 30-35% चाहिँ क्षेत्री जातमा जन्म लिनुपर्छ होला जस्तो लाग्छ। एक हिसाबले चाहिँ अघिल्लो जन्मको महसुस 16-17 वर्षको उमेरमा थाहा के भन्छ थाहा ढिलै पाउँदा एक हिसाबले अघिल्लो जन्ममा पुण्य गरेछु, त्यही भएर मैले अवतारी लामाहरूको साथ पाएँ, ध्यान योग गरेर देवी देवताको दर्शन पाएँ, डोल्मा ताराहरूको बुद्धिस्ट परम्परामा गएँ भनेर एक हिसाबले हर्षको आँसु आउँछ। एक हिसाबले अघिल्लो जन्ममा धेरै पाप गरेछु, त्यो कारणले गर्दा मलाई ढिलो महसुस भयो, कस्तो चाहिँ राक्षसी परम्परामा म जन्मेछु, त्यो कुरा अहिलेका बाहुनहरूलाई बुझाउन खोज्दा बुझ्दैनन्। अब मेरो हिन्दू ठुलो के ठुलो भनेर हिन्दूको नाममा राजनीति गर्ने, धर्मको नाममा चाहिँ बोका कुखुरा काट्ने, पापै पापले यो अपराधी समाजमा जन्मेर पनि मान्छेलाई ज्ञान ध्यान एउटा मुक्ति साधना निर्माणको ज्ञान दिन सक्ने क्षमता भएको एउटा सिद्धिप्राप्त लामा हुन पाएँ, जे भए पनि अघिल्लो जन्ममा मेरो पुण्य रहेछ भन्ने एउटा खुसी पनि लाग्छ। बेला बेला रुन पनि मन लाग्छ, बेला बेला हाँस्न पनि मन लाग्छ, त्यस्तो लाग्छ।
शिवराज दाहाल लामा गुरु, शिवराज दाहाल नै भनेर चिनाउन चाहनुहुन्छ कि लामा गुरु भनेर चिनाउन चाहनुहुन्छ?
अब वज्रयान तन्त्र साधक सिद्धिप्राप्त लामा गुरु शिवराज दाहाल भनेर परिचय दिनु पर्यो कसैले दिँदा, नभए त बोलाउने नाम के भन्दा शिवराज दाहाल लेख्नु पर्यो। यो त एउटा नाम थर भनेको त एउटा जन्म अर्कैले दियो, शिक्षा अर्कैले, ज्ञान अर्कैले दियो, यो आत्मा र परमात्मा कनेक्ट हो।
आजको समाजमा चाहिँ अर्थ सिद्धिप्राप्त गुरुलाई पनि अर्थको चाहिँ जरुरी छ।
अर्थको जरुरत एकदम छ नि। अहिले सबै कुरो मैले भनिगएँ त उति बेला पो ध्यान साधना गर्दा सबै कुरो माग्दा पाइन्थ्यो, मान्छेले फल्ना ठाउँमा फल्ना गुरु तपस्या बसेका छन् भने सबै दिन्थे। अहिले त एउटा सियोको टुक्रा किन्न जान पनि पैसै पर्छ। अहिले एउटा पूजा गर्दा 12-15 हजार फलफुल लाग्छ, किनभने त्यो फलफुल मैले सबै खाइसक्ने पनि होइन। त्यो विधि विधान नियम गर्नलाई त देवी देवतालाई 4 गेडा स्याउ, 4 गेडा सुन्तला, 4 गेडा आँप, 4 गेडा किवी, 16-18 प्रकारको फलफुल चढ्दा 10-12 हजार फलफुल त्यहाँ लाग्छ। 4-5 जना लामालाई दिनभरि पढायो भने 3-4 हजार हाजिरा दिनु पऱ्यो। त्यो श्राद्ध गर्न सजिलो, सिधा पुऱ्याउन गाह्रो भने जस्तै त्यो दक्षिणा पचाउनलाई पनि 7-8 दिनसम्म 2-4 घन्टा 2-4 घन्टा रातभरि जप्नुपर्छ। नजपेसम्म त्यो पूजा गरेको सिद्धि हुँदैन। भोलि सिद्धि भएन भने आफूले पैसा फर्काइदिनुपर्छ। कोही त त्यत्रो जप गर्दा पनि, त्यत्रो साधना गर्दा पनि कोही त निको नभएर कोही ग्रहदशा जस भाग्यले गर्ने र गराउनेको नमिलेर हो, नभए त्यो मान्छेको अघिल्लो जन्ममा केही ठुलै पाप थियो या त्यो मान्छे केही अपराधी थियो, त्यसले यति दण्ड चाहिँ पाउनै पर्छ है, यति चाहिँ भोग्नै पर्छ है भनेको छ भने त्यति उसले दण्ड भोग्नै पर्छ। त्यति दण्ड भोगेर पनि ऊ सफल भयो भने फल्ना गुरुले पूजा गरिदिएर मैले यति दण्ड भोगेर पनि म सफल भएँ त भन्नु कहाँ हो कहाँ हो, फल्ना गुरुले पूजा गरिदिएर पनि म त जेल गएँ त, मैले त दण्ड त भोगेँ त, खोइ पूजा गरेको के अर्थ भयो भने ए पापी अपराधी, तैँले पूजा गरेर तँलाई अलिकति भए पनि सहज त भयो नि त, तेरो पक्षमा ढिलै भयो भने फैसला भयो नि त, त्यो कुरा चाहिँ बुझ्न, किन देवी देवतालाई धन्यवाद दिएन भन्दा नि मान्छे बुझ्दैनन्। भन्ने टाइममा कोही मान्छेलाई अलिअलि पैसा फर्काइदिन्छु भन्ने टाइममा फर्काउन सकेन, उल्टै गाली बेइज्जती बदनाम पनि गर्छ, ती पनि खप्नुपर्छ। यो काम गर्ने भन्दा यो काम गराउने मान्छे भन्दा पनि यो गर्ने मान्छेलाई चाहिँ जस पाउने पेसा चाहिँ होइन।
हजुर चाहिँ
तर पनि देवी देवताको काम त गर्नै पर्यो, आफ्नो कर्म देवी देवताले दिएको, तिमी यो कामको लागि लिड गर्न तिम्रो पृथ्वीमा अहिले जन्म अवतार भएको भनेपछि त मैले त गर्नु पर्यो नि त, मेरो पेसै छोडेर चाबी लाउनु त भएन।
हजुर लामा गुरु हुनुहुन्छ, बुद्धिस्ट परम्परा होइन।
हजुर,
अहिले लिटिल बुद्ध भनिने एकजना गुरु चाहिँ नि सायद जेलमा हुनुहुन्छ। यो चाहिँ कस्तो हुन्छ, एकजना चाहिँ भनौँ न गुरु एउटा तपस्वी चाहिँ फेरि जेलमा पर्ने निस्किने या चाहिँ राम्रो, यो चाहिँ कसरी हुन्छ यस्तो?
यदि तिनी साँच्चैका सत्यका तपस्वी थिए, सत्य थिए भने तिनी जेलै जाँदैन थिए। अब कि तिनले साँच्चै मान्छे मारेको भए त जेल जानुपर्छ, त्यो देवी देवताको अदालतले पनि त्यो थुनामा पठाउँछ, देवी देवताले पनि
तर एउटा ध्यानमा ध्यानस्थ रहेर बसिरहने मान्छेले मान्छे मार्ने कर्म गर्न सक्छ र त्यस्तो?
गर्न त सक्दैन, त्यो त असम्भव कुरो, सोच्नै पनि नसक्ने कुरा भयो। र अर्को कुरा, उनी किन जेल गए त? त्यत्रो तपस्वी गए मान्छे, उनले अलिकति के झुटा अफवाह फैलायो नि त त्यहाँ, त्यही भएर उनलाई दण्ड लाग्यो नि त देवी देवताको। के यसरी दण्ड लाग्यो? उनले ध्यान गर्नु तपस्या गर्नु त्यो गलत गरेको होइन, त्यो सही गरेको हो। मान्छेले आफूले शक्ति प्राप्त गर्न जसले पनि गर्न पायो। तर म लिटिल बुद्ध भएँ, शाक्यमुनि बुद्धको पालो सकियो, मैत्री बुद्ध म आइसकेँ भनेर झुटा बोलेँ नि त। त्यो कुरो त म अहिले बोलेको कुरा पनि त माथि रेकर्ड त भइरहेछ, देवी देवताले त सुनिरहनु भएछ, देवलोक ब्रह्मलोक सबै लोकमा मैले बोलेको बाणी त टेप रेकर्ड, यो आत्मा र परमात्मा त कनेक्ट भएछ। म शरीर मात्रै एउटा अभिनयकर्ता शिवराज दाहाल, दैलेखी लामा गुरु, दैलेख जिल्लाबाट आएको, दैलेख जिल्लाको पनि एउटा शान हो म अहिले यहाँ यसरी बोल्नु भनेको। अब चाहिँ उनी चाहिँ अब 3326 वर्ष अझै बाँकी छ शाक्य के भन्छ मैत्री बुद्ध आउने पालो, र बुद्धले कहिले पनि दर्शन दिँदैन, उहाँ चाहिँ निराकार देवता हो भनिसके। अनि उनले म बुद्ध आएँ भन्छ, बुद्ध मैत्री बुद्ध आउँछ, मानव शरीरमै आउने हो, त्यो पनि सही हो, तर मैत्री बुद्ध आउन अझै पनि 3326 वर्ष बाँकी छ। कुनै गुरुहरूले 2326 वर्ष भन्लान्, मैले के भन्छ 100 वर्ष अलिकति बढी थपिदिएँ, ढिलो आउला, कोही अगाडि होला कोही पछाडि होला। अब त्यो गर्दा 3326 वर्ष अझै बाँकी छ मैत्री बुद्ध आउनलाई। अब अहिले शाक्यमुनि बुद्धको पालो चलिरहेछ। यो शाक्यमुनि भनेको केही होइन, बुद्धहरू भनेको केही होइन, सर्वे सर्वा सबै मै हुँ, मलाई नै देवता मान, मलाई नै ऊ मान, यो वज्रयान तन्त्रयान यो तन्त्र देवी देवता के भन्छ सिद्धि केही होइन, सबै त मै हुँ म भनेर नयाँ धर्म फैलाएर उनले बुद्धको अपमान गरे नि त, बुद्धको फिलोसफीमा टेकेर बुद्धको अपमान गर्नु नि गलत भयो। उनले मैले पनि त कुनै पनि धर्मलाई अपमान गरेको छैन, भगवान् बुद्धको चेलाको चेलाबाट ज्ञान प्राप्त गरेको हो यो के अरे प्रभु येशू क्रिस्ट भन्ने जेसस क्राइस्टले पनि, जेसस क्राइस्ट पनि सिद्ध पुरुष हुन्, मुसलमानको अल्लाह भनेको पनि सिद्ध पुरुष हुन्, उनीहरू पनि एउटा सिद्ध पुरुष हुन्, उनले पनि बुद्धहरूकै फिलोसफी अध्ययन गरेका हुन्। बुद्ध धेरै पुरानो ज्ञान हो, 27 वर्ष अगाडि सिद्धार्थ गौतम जन्मिनुभन्दा अगाडि नै 33 प्रकारका शाक्यमुनि बुद्धहरू त उत्तर के भन्छ भोटपट्टिबाट चाहिँ दक्षिण भारततिर आएको भनेर यो कुरा पनि कति गुरुहरूले भनिरहेका छन् नि त। हो त्यो भएकोले गर्दा उनले बुद्धको अपमान गरे, वज्रयानको अपमान गरे, सबै थोक सर्वे सर्व भने झुटा अपवाह फैलाएकाले गर्दा देवदण्ड लागेको भनेको त्यही मुद्दामा जानु परेको र आरोप प्रत्यारोप खेप्नु परेको त्यो पाप लागेको। पाप लाग्नु भनेको मान्छे डेङ्गे के भन्छ गोली हानेर मान्छे मार्नु मात्रै पाप होइन नि त, पापका प्रकारहरू हरेक प्रकारका हुन्छन् नि त। हो त्यस्तै अब मैले पूजा गर्दै मान्छे पापी अपराधी नै छ, यति चाहिँ तिमी जेल बस्नुपर्छ, यति चाहिँ बेइज्जत हुनैपर्छ भनेर त्यति देवी देवताले निर्धारण गरेको कुरालाई मैले पूजापाठहरूको विधिबाट ठुलो गाडी एक्सिडेन्ट भएर मर्दैछ, 20 वर्ष जेल जाँदैछ भने 2-3 महिना बसेर निक्लिनु त्यो पनि त देवी देवताले काम गरेको हो नि त। उसको पक्षमा त्यहाँ बोलिदिने मान्छे आइदिनु, उसलाई आपत परेको बेला त्यहाँ चिन्नु जान्नुको मान्छेले सहयोग गरिदिनु, त्यो पनि त देवी देवताको कृपा हो नि त। अब हाम्रो बर्खा भेल जस्तो कहिले काम हुन्छ कहिले हुँदैन, अहिले मसँग गोजीमा पैसा छैन तर पनि म भातै खाएर बासै बसेको छु, मलाई सहयोग गर्ने विश्वास गर्ने मान्छेहरूले यसले ढिलो चाँडो भयो भने तिर्छ भनेर ती मान्छेले पत्याइदिनु पनि त त्यहाँ पनि त देवी देवता प्रकटित हुन्छ नि त। यो आत्मा र परमात्मा त सबैमा के भन्छ भगवान् छन् नि त, त्यो हो क्या सिद्धि भनेको।
हाम्रो निर्धारित समय करिब करिब सकिन आँटेको छ। हजुरलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने म चाहिँ प्रत्यक्ष देवी देवताको हजुरलाई कसैलाई साधना गर्न मन छ, सिद्धि गर्न मन छ, देवी देवताको दर्शन लिन मन छ भने तपाईँहरूलाई शक्ति प्राप्त, तपाईँहरूले कति मन्दिर धाएर, कति तीर्थस्थल धाएर, कति खर्च गरेर महापुराण लाउनुभयो, नारायण बलि पुराण लाउनुभयो, अश्वमेध यज्ञ लाउनुभयो, देवी देवताको दर्शन पाउनु भएन, कति दान पुण्य जग्गा दान गर्नुभयो, सुन दान गर्नुभयो, दर्शन पाउनु भएन। तपाईँलाई शक्ति प्राप्त गरेर भोलि मरेपछि राम्रो ठाउँमा अवतार लिन पाऊँ, मलाई देवी देवताको दर्शनको खाँचो छ, म काम्ने उफ्रिने नाटक चटक नगरिकन, म पशुबलि हिंसा नगरिकन, जातीय हिंसा नगरिकन, सबै जात जातका मान्छेले पकाएको दाल भात खाँदै, म कुनै गुरु थापेर, तपाईँ जस्तो सिद्ध गुरु थापेर म प्रत्यक्ष मान्छेसँग जस्तो तरिकाले एक अर्काप्रति प्रत्यक्ष देवी देवताको साक्षात्कार दर्शन लिन चाहन्छु भन्न चाहने मान्छेलाई 3 महिनादेखि 6 महिनाभित्रमा म प्रत्यक्ष दर्शन सिद्धि पनि गराइदिन सक्छु। जुनसुकै जात धर्मको खोलोडेको मान्छेलाई त्यस्तो मान्छे मका आउनु, रवि लामिछाने जस्ता झुटा मुद्दामा जेल गएका, थोरै खाएर धेरै विष लागेका, अघिल्लो जन्मको केही पापहरू शुद्धिकरण गरेर जिन्दगीभर मुद्दै नलाग्ने सिद्धि, आपतकालीन स्थितिमा जेलमै दर्शन गराइदिने सिद्धि गराइदिन्छु। निर्मला पन्त, रञ्जना के भन्छ के कामी भने जस्ता यी बलात्कार गरेर के भन्छ बलात्कारको प्रयास गरेर बलात्कार गरेर मान्छे मारेर दुःख दिएर फरार अपराधीलाई कुनै राज्यको नेताको आडमा, राजनीतिक पहुँचको आडमा कुनै फरार भएको छ त्यसलाई न्यायालयले बेवास्ता गरो, अवज्ञा गरो, त्यसलाई न्याय दिएन भने त्यस्ता पीडित व्यक्तिहरू आएर मसँग 2-4 महिना लामा पढाएर यज्ञ गरेर देवी देवताको शक्तिलाई आह्वान गरेर त्यो अपराधी जहाँ लुकेर बसेको छ र त्यो अपराधीलाई रक्षा गर्ने त्यो जो नेता छ, प्रधानमन्त्री, न्यायाधीश छ, त्यसलाई शुद्ध कि जिन्दगीभर डाक्टरले रोगै पत्ता लगाउन नसक्ने दण्ड गराउने, कि त्यो मान्छे मर्नुपर्ने हो कि पागल बनाउनु पर्ने हो कि त्यसको परिवारमा भोकमरी लाएर उसलाई बाटामा भिक्षा माग्ने करोडपतिबाट रोडपतिमा ल्याउनु पर्ने हो कि के दण्ड दिने हो? तपाईँको आँखा अगाडि, पीडितको आँखा अगाडि लाइभ उसले मैले पूजा गरेर यज्ञ गरेर छन्, उसले यो दण्ड पाए भन्ने एउटा प्रमाणित हुने गरी देवी देवताको इजलासबाट मैले यज्ञ गरेर उसलाई केही दण्डित गराउन सक्ने त्यो क्षमता पनि मसँग छ। कोही झुटा मुद्दामा गएर अब कसैलाई चलेको नाम फोटो अनुहार हेरेर मलाई यस्तो पीडा छ, अब यसो भिडियो कलबाट पनि देश विदेश अमेरिकामा बस्ने मान्छेलाई उसलाई के कारणले यो पीडा भयो त? ग्रह बिग्रेर नराम्रो ऊर्जाहरू आएर तपाईँको शारीरिक कष्ट भयो, रोग लाग्यो कि, तपाईँको मरेको भड्केको आत्मा पितृहरू नतरेर हो कि, तपाईँलाई कोही कालो विद्या खेल्नेले टुनामुना गर्ने मान्छेले गरिखाएको आरिसले नराम्रो शक्ति पठाएर दुःख दियो कि, या तपाईँको अहिले समय चक्र त्यसलाई के ट्रिटमेन्ट गर्नुपर्ने अनुहार हेरेर पूजापाठ विधिबाट हवन विधिबाट त्यसलाई ग्यारेन्टीको साथ म सिद्ध गरिदिन्छु। मेरो पूजा गर्ने विधि अलिकति महँगो शैली, विधि विधान, समय पनि खर्चिलो, पैसा पनि खर्चिलो, आर्थिक पनि खर्चिलो, मेहनत पनि खर्चिलो तरिकाले काम गर्दा तपाईँको काम चाहिँ मैले भनेको टाइममा 3-4 महिना 5-6 महिनाभित्र पनि भएन भने 1-2 वर्ष पछाडि पनि आफै समाधान केही पैसा फर्काइदिन्छु। तर तपाईँले बिरामी ठिक भएर पनि तपाईँको समस्या केही हल भएर पनि भएन भनेर पैसा फिर्ता लिनुहुन्छ भने तपाईँले त्यो खर्च गरेर पूजा गरेको भन्दा 16 गुणा क्षति पनि देवी देवताले गराउँछन्। म गाली शराब गर्दिनँ। केही काहीँ सिप नलागेर डक्टरले रोग पत्ता लगाउन नसकेका, धामी झाँक्रीबाट पार नलागेका, न्यायालयले न्याय दिन नसकेका, सबैतिरबाट हारेर हुन्छ। अनि अर्को कुरो अकाल मृत्युको आयु, तपाईँको अकाल मृत्युको आयु पनि म जोड्न सक्छु। अकाल मृत्युको आयु जोड्ने भन्दा हाँस्ने कुरो हुन्छ। कसैको चाहिँ भित्र शरीर इन्जिन ठिकै छ मेडिकल डक्टरले, कोही गाडी एक्सिडेन्ट भएर मर्दैछ, कोही द्वन्द्वमा गोली लगाएर मर्दैछ, कोही के भन्छ भूत प्रेतले उड्दैछ भने म 5 वर्षको अकाल मरणको आयु जोड्ने तन्त्रविद्या गर्न सक्छु। 5 वर्षसम्म तपाईँ देवी देवताको निगरानी हुनुहुन्छ। 5 वर्षभित्रमा मान्छे मरेको खण्डमा पैसा फिर्ता दिने शर्तमा वकिल राखेर कागज गरेर अब यज्ञ गर्ने खर्च गराउनु पर्ने हो कि मिडिया राखेर गर्नुपर्ने हो, 5 वर्षको लागि आयु जोड्ने तन्त्रविद्या पनि गर्छु अकाल मृत्युको, अन्य कुनै कारणले है, शरीरको इन्जिन ठिक छ भने, डक्टरबाट असफल भएका, न्यायालयले ओरिजिनल पीडित मान्छेलाई दुःख दिएर थुनेको छ भने उसलाई थुनामुक्त गर्ने, उसको पक्षमा फैसला हुने, त्यो आशीर्वाद गराइदिने, यस्ता कामहरू पनि गर्छु। सेभेन स्टार फोके टेलिभिजनलाई धेरै धेरै धन्यवाद गर्दै अब अर्कोचोटि पनि यस्तै ज्ञानगुणका कुराहरू समाजमा आपत परेका विपद परेका मान्छेलाई लाभ हुने कुराहरू लिएर आउँछु भन्दै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको यो अमूल्य समयको लागि आभार प्रकट गर्न चाहन्छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हस्त बिदा दिनुहोस्। नमस्ते।